दुई तिहाई नजिकको सरकारले त जबरजस्ती पेलेर संसद अगाडि बढायो भनिन्छ। यो जबरजस्ती यो दम्ब देखाएको हो या यो आवश्यकता थियो?
अहिले दम्ब त दम्ब पनि मान्न सकिन्छ र आवश्यकता पनि मान्न सकिन्छ यसलाई है। किन भन्नुहुन्छ भने एउटा जसरी चाहिँ एउटा अहिले जुन अहिले एकतर्फी रूपमा सरकारले गरेका निर्णयहरू होइन, एकतर्फी देखिरहेका छन् होइन, प्रतिपक्षहरूको आवाजलाई नसुनिकन सरकार एकतर्फ रूपमा जब अगाडि बढ्ने जुन एउटा जमर्को गरिरहेछ, यसले गर्दाखेरि चाहिँ हिजोकै संस्कारले निरन्तरता पाइरहेको छ कि भन्ने आभास दिन थालेको छ कि नेपाली जनताले जुन एउटा परिवर्तनको खाका एउटा आउँछ को अपेक्षा गरेर जुन एउटा बहुमत, दुई तिहाईको बहुमत दिएर पठाएका होइन, नयाँ शक्तिहरूले चाहिँ एउटा नयाँ एउटा दिनुपर्नेमा हिजोकै कुराहरूलाई चाहिँ जिम्मेवार भएन कि बनेन कि भन्ने कुराहरू हो कि हिजोको पनि कुराहरू।
हजुर। हजुर।
किनभने अब अन्तर्राष्ट्रिय स्तरमै जुन खालको एउटा जेनजी एउटा जुन एउटा जेनजीको मागहरू सम्बोधन हुने भएन भनेर जुन एउटा विश्वकै स्तरमा चाहिँ होइन एउटा जुन आवाज उठिरहेको छ, यसलाई सम्बोधन हुने गरी भन्दा पनि हिजोकै कुराहरूले चाहिँ एउटा भाग्ने, मिडियामा पनि अगाडि नआउने होइन, यस्ता कुराहरूले चाहिँ केही न केही नेपाली जनतामा जुन एउटा अपेक्षा थियो त्यसमा चाहिँ केही न केही तुषारापात हुन्छ कि जस्तो आशंका बढ्न थालेको छ अहिले।
अब हाम्रो प्रधानमन्त्री बोल्दै नबोली आफ्नो लोकप्रियता गुमाउँदै हुनुहुन्छ या झन्झन लोकप्रिय बन्दै हुनुहुन्छ? अहिले चर्चा के पनि आएको छ भने नोबेल पुरस्कार, विश्वको चाहिँ सबैभन्दा महँगो राशिको नोबेल पुरस्कार पाउन सक्ने व्यक्तिको रूपमा उहाँको मूल्याङ्कन हुन थालेको छ।
हजुर, बालेन शाहको
यो के हो, यो नबोल्दाखेरि पुरस्कारको चर्चा बढी किन यस्तो?
यस्तो छ। मैले पहिला पहिला के थियो भने एउटा उहाँको अहिले मात्रै उहाँको एउटा मान्छेहरूको के हुन्छ भने प्रवृत्ति हुन्छ कि हामी चाहिँ अब म अङ्क ज्योतिषीय हिसाबले भन्नुपर्दा मैले पटक पटक मिडियाहरूमा नै भन्ने गरेको छु होइन, उहाँको बालेनको नामबाट 7 नम्बर आउँछ हेर्नु है, 7 नम्बर भनेको पर्दा पछाडिको शक्ति हो है।
हजुर हजुर
अब जो अब हर्क साम्पाङको 6 नम्बर आउँछ, 6 नम्बर आउँछ, 6 नम्बर भनेको चाहिँ उहाँको बोली बाणीलाई लिएर उहाँले अगाडि बढी बोल्ने हुन्छ कि गतिविधि चाहिँ होइन, बाणीको कारक यद्यपि 5 नम्बर हो है।
हजुर।
तर कस्तो हुन्छ भने अहिले जुन बालेन्द्र शाहले अहिले जुन एउटा जनताले पनि कस्तो थियो भने जनताले एउटा विश्वास गरेर पठाएका प्रधानमन्त्री नै हो भनेर पात्र नै तोकेर पठाएको व्यक्ति हो नि त उहाँ होइन। जब उहाँ सत्तामा जानुभयो, उहाँ सत्तामा गएपछि पनि जस्तो खालको उहाँको गतिविधि महानगरमा हुँदाखेरि, मेयर हुँदाखेरि थियो, अहिले पनि सेम त्यस्तै देखिएको छ हेर्नु होइन। किनभने महानगरमा पनि उहाँ न त पत्रकारको पहुँचमा हुनुहुन्थ्यो, उहाँको स्ट्याटसै हेरेर त्यही गतिविधि उहाँले निरन्तरता देखिया हो नि त। उहाँमा नयाँ परिवर्तन भएको केही पनि छैन। तर उहाँले यसरी नै म देशलाई परिवर्तन ल्याउँछु, देशलाई चाहिँ सुशासनको चाहिँ खाकाहरू जनतामा पुर्याउँछु भनेर जुन एउटा भनौँ न उहाँले जमर्को गर्नुभएको छ होइन, यो अब हामी सम्पूर्णको लागि नयाँ चाहिँ हुनसक्छ, नयाँ लाग्न सक्छ, अब पुरानोको निरन्तरताको क्रमभङ्ग हुनसक्छ होइन। तर अब यसमा हाम्रो आशा गर्नुभन्दा विकल्प पनि छैन जस्तो लाग्छ मलाई अहिले।
ए, आशा बालेन बाहेक अरूमा छैन? नबोल्दा पनि, होइन, बोल्दै नबोल्दा पनि हामीले बालेन शाहकै प्रतीक्षामा आशमा बसिरहनु पर्ने स्थिति बनेको हो।
के छ त, के देखि अब रवि लामिछानेले त भनिरहेछ नि त, हामी काम गरिरहेछौँ 100 दिनमा हामी चाहिँ नि परिवर्तनका कुराहरू हामी 100 दिनमा मात्रै बोल्छौँ पार्टीगत हिसाबले र सरकारले चाहिँ
तर त्यही 100 दिन नपुग्दै राजीनामा मागियो नि त यहाँ, हनिमुन पिरियडको समय दिइएन।
होइन। राजीनामा त तपाईँ यस्तो हो नि त, उहाँले जुन जिम्मा अहिले कस्तो भने बालेन शाहले एकतर्फी मतलब निरङ्कुश हुँदै गए होइन भन्दै जाँदाखेरि बालेन्द्र शाहले चाहिँ अरूलाई विश्वास गर्न नसकेको अवस्था हो कि भन्ने एउटा आकलन गर्न सकिन्छ हेर्नु। किनभने हरेक मन्त्रालयको गृहदेखि लिएर सम्पूर्ण जिम्मेवार मन्त्रालयहरूको जिम्मेवारी उहाँ आफैले लिएर सिंहदरबारभित्र एउटा एक किसिमले जुन एउटा कर्मचारीको रूपमा चाहिँ बिहान जानुहुन्छ, बेलुका निस्किनुहुन्छ, उहाँको जुन गतिविधि त त्यही हामीले सुनेको त हेर्नु होइन। जब उहाँ चाहिँ कर्मचारी जस्तै काम गरिरहनु भएको छ, खटिरहनु भएको छ भनेर सुन्दाखेरि उहाँ केही न केही काम त गरिरहनु भएको होला, तर उहाँले जुन जिम्मेवारी दिएर जुन एउटा आफूले चाहिँ फ्री एउटा हुनुपर्थ्यो, जुन एउटा जिम्मेवारी अरूलाई दिएर आफू चाहिँ जिम्मेवार बन्नु पर्थ्यो, त्यो पनि गर्न नसकिरहेको अवस्था छ। यसले गर्दाखेरि चाहिँ कहीँ न कहीँ रासोपा पार्टी र बालेन शाहको समर्थकहरू बिचको चाहिँ काहीँ न काहीँ यो टसल केही न केही बढ्दै गएको हो कि होइन। अब यो विस्फोट नभएर मात्रै थाहा नपाइएको अथवा चाहिँ यो विस्फोट हुन बाँकी, त्यो आकलन गर्न सकिन्छ केही न केही रूपमा यो अहिलेको गतिविधि हेर्दाखेरि।
अब तपाईँ अङ्क ज्योतिष भएको, चर्चित ज्योतिष भएको हिसाबले पनि तपाईँको शास्त्र, तपाईँको विधि, तपाईँको अध्ययन अनुसन्धानबाट, तपाईँको साधनाबाट प्राप्त भएको त्यो नलेजबाट भन्नुपर्दाखेरि चाहिँ यो सरकार कति वर्षसम्मलाई सुरुको कार्यकाल त 5 वर्ष भइहाल्यो, अब राजसभाको हातमा 25 वर्ष गयो देश भन्छन् क्या, कसैले 20 भन्छन्, कसैले 15 भन्छन्।
हजुर।
तपाईँलाई के लाग्छ कति वर्ष गयो यो देश राजसभाको हातमा?
अब हेर्नु, यो घटना दुर्घटना अब परिघटना भन्ने कुराहरू ज्योतिषीय हिसाबले भन्दा पनि तत्कालीन उसमा निर्भर गर्छ हेर्नु होइन। किनभने होइन यस्तो होइन, यस्तो एउटा कुरा सत्य कुरा के हो भने जति पनि हामीले अब मैले अध्यात्मको कुरा गर्नुपर्ने हुन्छ फेरि यसमा होइन।
ज्योतिष शास्त्रले त भविष्यवाणी, दूर दराजको भविष्यवाणी गर्न सक्दैन भने के काम लाग्यो शास्त्रको?
अब कतिपय कुराहरू चाहिँ व्यक्तिगत रूपमा हामीले हेर्दाखेरि चाहिँ एउटा भनौँ न कस्तो हुन्छ भनेदेखि भूतकालको जसरी हामीले हाम्रो अगाडि आँखा अगाडि भूतकाल भनेको बितिसकेको काल आइरहेको हुन्छ नि होइन, हाम्रो राजनीति भनेको वर्तमान कालमा चलिरहेको हुन्छ है। अब भविष्यकाल भनेको खास भन्यो भने भविष्यकाल देख्छु भनेर कसैले भन्छ भने भविष्यकाल देख्ने, भविष्यकाल भन्ने कुरा देखिँदैन हेर्नु। एउटा हाम्रो
ए तपाईँ आज तपाईँ अङ्क ज्योतिषबाटै तपाईँकै मुखबाट आज के भन्दै हुनुहुन्छ भने भविष्य देखिँदैन, भविष्य अन्धकार छ।
एउटा कर्ण पिचासिनी भन्ने एउटा साधना हुन्छ हाम्रो हेर्नु, पिचासिनीको पिचासिनीको साधना हुन्छ नि, कुबेर साधना सबैको साधना हुन्छ नि होइन। कर्ण पिचासिनीको साधनाले भूतकालको कुराहरू कर्ण पिचासिनीले सबै भनिदिनुहुन्छ कसैको बारेमा होइन, वर्तमानको बारेमा पनि भनिदिनुहुन्छ, तर भविष्यको बारेमा उहाँले पनि भन्न सक्नुहुन्न कि।
ए
भविष्यको बारेमा तपाईँको गुण थाहा पाउनु, गुणको आधारमा यो हुनसक्छ, गाडी यो बाटो गइरहेको छ भने त्यहाँ पुग्न सक्छ, त्यो जोखसम्म पुग्न सक्छ, आकलन गर्ने एउटा प्रक्रिया हो होइन। नभएदेखि खास भन्यो भने भविष्य देख्ने त्यस्तो यदि भनौँ न एउटा विधि विधान त्रिकालदर्शी भनेर भन्थ्यो नि होइन, पास्ट फ्युचर होइन प्रेजेन्ट, एउटा तिनटै काललाई देख्न त्रिकालदर्शी भनिन्छ हेर्नु होइन। यो शक्ति भनेका एउटा शिवजीलाई मानिन्छ हाम्रो धार्मिक हिसाबले हेर्दाखेरि, अरूसँग
अरूसँग त्यो शक्ति छैन, त्रिकालदर्शी बाहेक अरूसँग त्यो छैन।
त्यो शक्ति हुँदैन। र अब
त्यसो भए तपाईँ चाहिँ फ्युचर हेर्न बस्नु भएको छ कि सेवाग्राहीहरूको, पीडितहरूको विगतलाई मात्रै कोट्याउन बस्नु भएको छ यहाँ?
होइन, मलाई पनि एउटा कुरा कस्तो हुन्छ भने मैले चाहिँ एउटा मान्छेले भविष्यको हवाला दिएर जति पनि प्रेडिक्सन गर्छन् नि मलाई हाँस उठ्छ क्या आफैलाई कि।
ए हो, त्यस्तो हुन्छ।
किन भन्नुहुन्छ भने होइन, म एउटा हिलिङ पनि गर्छु, अब साधना गर्छु होइन, म एउटा अध्यात्मवादी हो होइन। ज्योतिषीय त मैले ज्योतिष पढेको हुन्छु, गरेको हुन्छु, ज्योतिष पेसामा धेरै पनि हुनुहुन्छ होइन। चिना टिप्पण कुण्डली उहाँको जन्मेको आधारमा जस्तो तपाईँको 8वटा डिजिट हुन्छ नि त होइन, महिना दुईवटा वर्ष दुईवटा होइन, अङ्क जोड्दाखेरि 4वटा वर्ष गर्दा 8वटा हुन्छ। 8वटा डिजिटलाई युनिभर्सल कोड भन्छ। त्यो कोडको जस्तो मैले चाहिँ म जीवित हुने मृत्यु हुने सम्मको एउटा आकलन देख्नु, एउटा आकलन हो कि प्रेडिक्सन भनेको के त भन्दाखेरि एउटा आकलन गर्ने क्रिया हो कि यो भनेको। प्रत्यक्ष जस्ताको तस्तै हुबहु हुन्छ, यो काहीँ पनि हुँदैन हेर्नु। यस्ता उदाहरण त कति छन् कति छन्। यो भोलि के हुन्छ भन्ने कुरा ओलीले पनि देखाएको थिएनन्, कुनै राजनीतिज्ञले पनि देखाएको थिएनन् हेर्नु, न त बालेन शाहले पनि देखाएको छन् हेर्नु होइन।
ए भनेपछि हाम्रो देश यस्तो देश हो कि जहाँ राजाको हत्या भयो, वंश विनाश भयो।
विनाश भयो,
अब वंश विनाश भयो, राजदरबारमा त ज्योतिष थिए, पण्डित थिए, जागिर मतलब उहाँहरूलाई पारिश्रमिक दिइन्थ्यो, त्यत्रो सयौँजना थिए, उनीहरूले थाहा पाएनन् है आफ्नो राजा कुन बेला मारिन्छन् भन्ने कुरा।
पण्डित थिए हो, दिइन्थ्यो हो, थाहै हुँदैन के तपाईँ यति मान्नु न, थाहा हुँदैन।
ए भविष्य थाहा हुँदैन,
यो तपाईँले कसैले थाहा हुन्छ भनेर गरिरहेको छ भने उसले चाहिँ मान्नुहोस् कि उसले केही न केही फ्रड गरिरहेको छ।
झुट बोलिरहेछ।
हजुर
त्यसो भए यो त्यो कुण्डली, त्यसको ग्रह, त्यसको राशि, त्यसको वर्ग, त्यसको लिङ्ग, त्यसको चाहिँ तपाईँको गणको आधारमा चाहिँ यो यस्तो स्वभावको अथवा यस्तो दुर्घटना निम्त्याउन सक्ने त्यो अनुमान त गरिन्छ नि होइन?
होइन, एउटा बिउ हेरेर यो कति फल्छ होइन, यो यस्तो कस्तो रङको फल्छ भन्ने कुरो बिउ हेरेर थाहा पाउन सकिन्छ हेर्नु होइन। यो आजभोलि यो माइन्ड रिडिङदेखि लिएर होइन, टेलिप्याथीदेखि लिएर क्रियाहरू गराउन सकिन्छ होइन। धेरै कतिपय कुराहरू त आँखा छलेर पनि गर्ने क्रियाहरू हुन्छन्, त्यो अलग पाटो भयो। तर जुन ज्योतिषीय हिसाबले जुन अब बितिसकेको कुराहरू उहाँ जस्तो हामीले तपाईँ नै कुनै नम्बर एउटा भन्नु न, तपाईँले कुनै एउटा नम्बर भन्नु भने तपाईँले भनेको नम्बरबाट म तपाईँको बारेमा धेरै कुरा थाहा पाउन सक्छु होइन, तपाईँको बारेमा म धेरै कुरा भन्न सक्छु नि त होइन। म त अङ्क ज्योतिष हो, न्युमरोलोजी हो भनेपछि त्यो एउटा आकलनको गर्ने पक्ष अर्को प्रेडिक्सन भन्ने वर्डै एउटा फिक्स छैन कि। प्रेडिक्सन भनेको चाहिँ अगाडि नै एउटा देखिने एउटा सम्भावनाको रेखा मात्रै हो होइन।
सम्भावनाको रेखा।
तर त्यही सम्भावना पनि कतिपय अवस्थामा चाहिँ मिल्दैन। जुन दुर्घटनाको अवस्था होइन, राजनीतिक अवस्था, दुर्घटना हुन्छ भन्ने थाहा पायो कुन चाहिँ गाडीमा जान्थ्यो त, त्यही गाडीमा किन जान्थ्यो, चढेर जान्थ्यो त,
कुरा त पहिलो कुरा त सकिहाल्यो कि राजा मर्दा किन थाहा पाएनन् त्यो ज्योतिषले?
थाहा पाएन हो।
यो कुरा अब हामी अब कतिले त मलाई गाली पनि गर्नुहुन्छ होला यो कुरा आफै ज्योतिष भएर गर्यो भनेर होइन, तर कतिपय कुराहरूमा चाहिँ कस्तो हुन्छ, हामी कहाँ आउँदाखेरि मान्छेहरू धेरै आउने भने समस्यामा परेर समस्या लिएर होइन उहाँहरूले मैले मात्रै भोग्नु पर्यो हो कि भनेर आइरहनु भएको हुन्छ कि।
तलबधारी थिए उनीहरू त।
खास भनेको मान्छेको गतिविधि कर्मसँग जोडिन्छ हेर्नु है, मान्छेको जीवन भनेको कर्मसँग जोडिन्छ। उसले हिजो के कर्म गरेको थियो, फल जस्तो बिउ रोपेको थियो फल त्यस्तै फल्ने हो होइन। जस्तो मैले पीडा बोकेर हिँडेर छु, मानसिक पीडा शारीरिक पीडा, तपाईँ मान्नु मैले शारीरिक पीडा मानसिक पीडा मसँग नहो भने म के भन्छु, लास भन्छु। लासमा कुनै पीडा हुन्छ? हुँदैन नि होइन,
ए ए भनेपछि पीडा हुनु भनेको जिउँदो हुनुको प्रमाण हो।
जिउँदो हुनु हो एकदम। तपाईँसँग कुनै पीडै छैन भने त तपाईँ लास हो त होइन, सास नभएको लास त हो नि होइन।
ए सास नभएको लास
र तपाईँसँग पीडै भएन, अनुभूति नै भएन भने तपाईँ के को जीवन बाँचिरहनु भएको छ त?
होइन। यो त अध्यात्मक कुरा भयो होइन।
हजुर
ठ्याक्कै भन्नुपर्दाखेरि यो सरकारले पछिल्लो समय गरिरहेको गतिविधि कस्तो छ कानुन सम्बद्ध?
हजुर,
किनकि तपाईँले विश्लेषण अहिलेको क्रियाकलापलाई हेरेर भविष्य बताउने भन्नुभयो, अहिलेको गतिविधिलाई हेर्दाखेरि कति वर्ष बालेन शाहको रासपाको हातमा यो देश जाला? ठ्याक्कै भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्।
होइन मैले हेर्दाखेरि मुख्यतया भनेको अब 100 दिन सरकारलाई हनिमुन मनाउन राम्रोसँग दिनुपर्छ हेर्नु यही सरकारलाई होइन।
होइन, हनिमुन त प्रेमको जोडीले मनाउने कुरा सरकारलाई किन चाहियो?
होइन होइन होइन, सरकारले चाहिँ एउटा जनतासँग जोडिएर प्रेमै पाएर गएको सरकार हो नि त होइन, अब प्रेमपूर्वकै जितेर गएको हो है। अब त्यही भएर अब अहिलेको सरकारलाई विरोध माथि विरोधको आवाज बनाएर उनीहरूलाई चाहिँ राजीनामा मागिनु भन्दा पनि होइन, किनभने राजीनामा हिजो जुन एउटा जेनजीको मागहरूलाई जुन सम्बोधन गर्नुपर्ने, नेपाली जनतालाई चाहिँ सुशासनको चाहिँ एउटा खाका दिनुपर्ने होइन, नेपाल देशलाई चाहिँ रूपरेखै हामी संसारको चाहिँ एउटा ऱ्याडरमा चाहिँ जोड्छौँ भनेर जुन एउटा प्रतिबद्धता जाहेर गरेर चाहिँ पठाएका ऊहरूलाई सरकारलाई काम गर्ने त दिनु पर्यो, 100 दिन मनाउनु दिनु पर्यो। अब अहिलेसम्मको गतिविधि हेर्दाखेरि सरकारी पक्षमा जो छन् उनीहरूले काम गरिरहेछौँ हामी, देखिने गरी हामी 100 दिनमा रिजल्ट दिन्छौँ भनेर उनीहरूले भन्दै गर्दाखेरि पर्ख र हेरको भन्दा बाहिर गएर हामीले कुरा गर्नु भनेको बेकार जस्तो लाग्छ मलाई चाहिँ साँच्चै।
त्यसो भएदेखि तपाईँले ठ्याक्कै भन्नुहोस् कि अहिलेको संसदको बैठक तपाईँले हेरिरहनु भएको छ, तपाईँ ज्योतिष मात्र नभएर तपाईँ त पढ लेखा ज्योतिष पढ्नुभयो, तपाईँ त साधना गर्ने आध्यात्म भनेको त फेरि त्यो अन्धविश्वासभन्दा धेरै परको रियालिटीसँग जोडिएको कुरा हो।
हजुर,
आध्यात्म आफैमा पनि शुद्ध एउटा कुरा हो होइन। प्रोफेसर डाक्टर इन्जिनियरहरू पनि आध्यात्मिक भएका हुन्छन्।
अध्यात्म आउनु
यसमा तपाईँलाई मैले बौद्धिकताको, तपाईँको बौद्धिकताको तारिफ गरिरहेको छु यहाँ। तपाईँले त सजिलै भन्न सक्नुहुन्छ होइन, अथवा यो सरकारले गरेको क्रियाकलापलाई तपाईँले निहाल्न सक्नुहुन्छ। अहिले हर्क साम्पाङले मागिरहेको राजीनामा के उपयुक्त हो त बालेन शाहको?
अहिले उपयुक्त होइन।
होइन।
होइन,
अनि किन माग्नु भएको छ त्यसो भए? तपाईँले त उहाँलाई सुरुदेखि चिन्नुहुन्छ।
अब होइन उहाँ सुरुदेखि चिन्ने भने व्यक्तिगत त त्यस्तो होइन, तर पनि राजनीतिक रूपले मैले किन होइन भनिरहेको छु भने उहाँले चाहिँ एउटा प्रतिपक्षी भयो भन्दैमा होइन, भोलि उहाँ प्रधानमन्त्री हुनुभयो भने एउटाले त एउटा राजनीति संस्कारलाई पनि कसरी अगाडि लैजाने भन्ने कुरा उहाँ पनि जिम्मेवार मान्छे हो है राजनीति संस्कारलाई। किनभने एउटा प्रतिपक्षी भए भन्दैमा सरकारले कामै नगरिकन नहेरिकन होइन उसलाई चाहिँ सुध्रिने मौका जसले पनि पाउँछ नि त होइन। भनेपछि सुध्रिने भन्दा पनि उनीहरूले गरिरहेको गतिविधिमा चाहिँ उहाँलाई चाहिँ या त भूमिका भएन। मैले यति भन्दै गर्दा पनि हर्क साम्पाङलाई गाली गरेको त्यस्तो कुनै पनि कुरा त होइन, तर यसले चाहिँ राजनीति निकासमा चाहिँ अवरोध मात्रै ल्याउँछ, निकास दिँदैन भन्ने मात्रै कुरा हो मेरो। हेर्नु किन भन्नुहुन्छ भने अवरोधको पात्र जो पनि बन्न सक्छ। भोलि हर्क साम्पाङ प्रधानमन्त्री हुनुभयो मान्नुहोस् होइन, अनि अरूले चाहिँ गर्ने त के यही गर्ने फेरि, अनि को तपाईँ हामी नै प्रधानमन्त्री भयो होला मान्नु, प्रधानमन्त्री तपाईँ हुनुभयो सपोज होइन, भने तपाईँ अनि अरूले चाहिँ गएर विरोध गरेर तपाईँको राजीनामा दे राजीनामा दे भनेर चाहिँ देशको विकास कहिले हुन्छ, कसरी हुन्छ? त्यो देशको विकासको खाका चाहिँ छैन।
भनेपछि हर्क साम्पाङले संसदमा डिस्टर्ब गरिरहनु भएको छ सरकारलाई, डिस्टर्ब।
मलाई चाहिँ त्यस्तो लाग्छ अहिलेको समयमा चाहिँ।
अनि जनताले चाहिँ, धरानी जनताले चाहिँ बेकारमा भोट हालेर जिताएर पठाएछ भनेर पछुतो मानिरहेछन् भन्ने कुरा नि आइरहेछ। कि पछुतो माग्ने अवस्था आएको हो, मान्ने अवस्था हो?
होइन, त्यो त्यसरी भन्दा पनि कस्तो भने अब कहीँ न कहीँ अब जनप्रतिनिधिहरूले गरेको गतिविधि र क्रियाकलापका आधारमा नेपाली जनताले खुसी हुने र दुखी हुने त त्यो त गतिविधि अटोमेटिक भइहाल्छ हेर्नु होइन। किनभने मैले भोट दिएर छाप हानेर पठाएको जनप्रतिनिधिले यस्तो काम गर्यो भनेर सुन्दाखेरि हामीले जन्माएका छोराछोरीले चाहिँ इन्जिनियर डक्टर पाइलट भयो भने प्रगति गर्यो भनेर सुन्दाखेरि बाबुआमाको मन जसरी प्रफुल्लित हुन्छ नि, त्यसै गरी आफूले छाप हानेर पठाएको जनप्रतिनिधिले पनि राम्रो काम गर्यो, एउटा राम्रो काम गरेर देखायो भनेदेखि जनता त्यति नै खुसी हुन्छ नि हेर्नु, त्यो त आफै हुने हो। तर अहिलेको पछिल्लो समयमा चाहिँ जुन एउटा अवरोधै हुने गरी।
अब जुन एउटा विकासका गतिविधिहरू नै अवरोध हुने गरी विकास राष्ट्रियताका कुराहरू छोडेर चाहिँ एउटा राजीनामा व्यक्तिका कुराहरूलाई लिएर को कहाँ गयो, के खान्छ, के सुत्छ, कुन रङमा हिँड्छ होइन, के गर्छ गर्ने भन्दा नि अहिले यो समय होइन कि जस्तो लाग्छ कि मलाई।
त्यसो भएदेखि नि यति बेला चाहिँ बालेन शाहको विदेश भ्रमण, भारत भ्रमण चाहिँ यति बेला टुङ्गो लागेको छैन, निम्तो आइसकेको पहिले नै हो।
हजुर हजुर हजुर
जाने तयारीका बावजुद अथवा तयारीको बिचमा चाहिँ सीमा विवादको कुरा आइदियो फ्याट्टै, अडान र ढिपी कसेर बस्नु भएको छ हाम्रो प्रधानमन्त्रीज्यू।
हजुर।
अब अन्तर्राष्ट्रिय सम्बन्धको मामिलामा चाहिँ हाम्रो प्रधानमन्त्रीले सम्बन्धलाई चिस्याउनुहुन्छ या मजबुत बनाउनुहुन्छ या अडान लिनुहुन्छ या देशलाई द्वन्द्वमा लैजानुहुन्छ? तपाईँले यो भविष्यवाणी जोडिएर भन्नुहोस् है, किनभने तपाईँले त विश्लेषण गरेर भनिदिन सक्नुहुन्छ, किनकि हामी अङ्क ज्योतिषकोमा आइसकेपछि तपाईँको अङ्क ज्योतिषीय हामीलाई चाहियो कि विश्लेषण।
नेपालको नम्बर 4 नम्बर हो हेर्नु। नेपाल भनेको गुगल गरेर हेर्नुभयो हुन्छ है, NEPAL Nepal हेर्नु भने 4 नम्बर हुन्छ। 4 नम्बर भनेको राहुको नम्बर हो है।
हजुर।
अब जहाँसम्म एउटा राहु र केतु भनेको शिर भनेको राहु, शरीर भनेको केतु मान्छ होइन। एउटा दुईटा ध्रुव हुन्, जो दुईटा ध्रुव कहिले पनि जोडिँदैनन् होइन। अब यही ध्रुवीकरणमा चाहिँ अब नेपालमा चाहिँ अब बालेन शाह प्रधानमन्त्री हुँदै गर्दाखेरि एउटा चाहिँ कस्तो हुन्छ भने बालेन शाह आफैमा बालेन भन्ने नामबाट पनि हेर्नु भने 7 नम्बर देख्नुहुन्छ यहाँले, केतुको नम्बर हो होइन। र उहाँले चाहिँ एउटा देश र राष्ट्रलाई चाहिँ अगाडि लाने गरी नै उहाँले सम्झौता गर्नुहुन्छ जस्तो मलाई लाग्छ। किनभने ऐतिहासिक इतिहासमा पनि कसैले त्यो कुराहरू गरेका थिएनन् पहिला होइन, भविष्यमा पनि कसैले गर्न सक्दैन त्यस्तै खालको
कुन कुन गरे भन्नुभयो कि अङ्कको कुरा गर्दाखेरि त अङ्क त ए त्यसरी मिलेको थिएन भन्न खोज्नु भएको?
अङ्कको कुराले नै 4 र 7 भनेको त्यसरी जोडिन्छ कि त्यसरी मिलेको थिएन र उहाँको नम्बर र नेपालको नम्बर चाहिँ त्यसरी जोडिएको छ। यो हिसाबले मैले आकलन गरेर हेर्दाखेरि चाहिँ उहाँले राष्ट्र र राष्ट्रियतालाई बलियो हुने गरेर होइन अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई पनि एउटा विश्वासिलो वातावरणका साथ चाहिँ अगाडि बढाउनुहुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। किन भन्नुहुन्छ भने हिजो कुखुरा दिएर, भैँसी दिएर, गाई दिएर, अर्ना दिएर चाहिँ विदेशीहरूले चित्त बुझाउने होइन चाहिँ अवस्थामा पुगिसकेको थियो हाम्रो राष्ट्रियता त हेर्नु होइन, त्यही अवस्थामा थियो नि त होइन। भनेपछि अब अहिले चाहिँ त्यो अवस्थालाई चिरेर चाहिँ हामीले चाहिँ हाम्रो एउटा उपस्थिति राम्रो चाहिँ देखाएर चाहिँ अगाडि बढ्नुपर्ने जुन एउटा सङ्कल्प छ त्यसमा चाहिँ नि बालेन शाह चाहिँ पछि हट्दैनन् जस्तो लाग्छ मलाई।
भनेपछि अडान कस्नुहुन्छ।
हजुर
अब यो जन्मकुण्डलीको हिसाबले अथवा उहाँको अङ्कको हिसाबले, उहाँको ग्रह दशाको पोजिसनको हिसाबले भन्दा पनि उहाँको नेचरको हिसाबले हेर्दाखेरि चाहिँ यो देश बालेनबाट खतरामा छ कि बालेनबाट स्वर्णयुगको चाहिँ सुरुवातमा छ?
हजुर, म त स्वर्णयुगको सुरुवातै देख्छु। किन भन्नु
स्वर्णयुगको सुरुवात फेरि मन्त्री परिषदमा सुने सुनले भरिएको त्यसरी नै बुझ्छ नि मान्छेले फेरि।
होइन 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 यस्तो हामी एउटा तान्त्रिक पनि हो, म पनि हेर्नु है, तन्त्रमा विश्वास गर्ने मान्छे हो होइन। नेपालको भूमि होइन कसरी बनेको छ, भूगोल कस्तो छ होइन, यहाँको चाहिँ भौगोलिक बनावट के हो, यहाँको शक्तिहरू भनेको के हो, शक्ति केन्द्रहरू भनेको के हो होइन। अब नेपाल भनेको आफैमा तान्त्रिक भूमि हो हेर्नु। यहाँ चाहिँ अब परम्परा संस्कृतिदेखि हामी आफ्नै उसमा चाहिँ जोडिएर बसेको, मिलेर बसेको चाहिँ समाज छ यहाँ होइन। हामीलाई प्रकृतिले नै दिएका धेरै चिजहरू छन् जुन कुरा हाम्रो सरकारले कहिले पनि त्यो अनदेखा गर्यो हेर्नु। पश्चिमतिर जानुहोस् त्यस्तै जडीबुटी, हरेक जडीबुटीमा तपाईँले चाहिँ एउटा कुनै आँखा चिम्लेर कुनै पत्ता टिपेर चाहिँ नाकमा लाउनु भने त्यो सबै जडीबुटी हुने औषधि हुनेहरू होइन। तपाईँ हिमाल पहाडदेखि लिएर तराई भूगोल नेपाल सानो भए पनि यति सम्भावित सम्भावना बोकेको देश नेपाललाई होइन, यो चाहिँ अस्थिर राजनीति र चाहिँ एउटा भ्रष्टाचारले गर्दाखेरि कस्तो चाहिँ अहिले चाहिँ आर्थिक समस्यादेखि लिएर सम्बन्ध विच्छेद कस्ता कस्ता कुराहरू, सामाजिक कुरा त कति बिगाऱ्यो बिगाऱ्यो नि त होइन। यो कुरालाई चाहिँ एउटा स्थानान्तर गराउनको लागि पनि यो कुरा जुन बालेन शाहले जुन एउटा मलाई अघि तपाईँले भनेको स्वर्णयुगको चाहिँ कहीँ न कहीँ होइन झल्को दिने गरी, अब स्वर्णयुगै त नभनौँ अब कुन कसरी भन्ने होइन, तर पनि स्वर्णयुगको झल्को दिने गरी काम गर्छन् कि जस्तो मलाई चाहिँ विश्वास चाहिँ लाग्छ।
अनि हाम्रो प्रधानमन्त्री बोल्नै पर्दैन जस्तो लाग्छ तपाईँलाई कि उहाँको स्वभावै नबोल्ने हो, किन बोल्नु पर्यो? उहाँको अब नाम 7 भन्नुभयो, देशको चाहिँ अङ्क 4 भन्नुभयो, यो कम्बिनेसन मिल्याएको छ तपाईँले भनिहाल्नुभयो तथ्याङ्कमा चाहिँ अङ्कमा भन्नुभयो, तर उहाँको स्वभावै नबोल्ने खालको अङ्कको हिसाबले कि फेरि अङ्क मात्रै त प्राथमिकता हुँदैन होला, प्रधानमन्त्री भएपछि त अङ्क सङ्क सबै तोडेर बोल्नुपर्छ होला नि।
हो हजुर, यस्तो छ उहाँको कतिपय गतिविधिहरू चाहिँ उहाँले अब एउटा कुरा कस्तो भने जिम्मेवार पाएर बसेका मान्छे, जस्तो म पहिला केटाकेटी थिएँ, त्यसपछि म स्कुल जान थालेँ, स्कुलमा विद्यार्थी बनेँ होइन, त्यसपछि कलेज गएँ, कलेज पढेँ, त्यसपछि बिए गरेँ, त्यसपछि छोराछोरी भएँ होइन। मेरो स्वभाव एउटै रहनु हुँदैन कि। अहिले बालेन शाहको स्वभाव एउटै देखियो कि उहाँ मेयर हुँदा पनि एउटै स्वभाव थियो, त्यही स्वभाव यहाँ देखियो, प्रधानमन्त्री हुँदा पनि देखियो हेर्नु होइन।
किनभने म हजुरबाबु भएपछि मेरो स्वभाव पनि परिवर्तन हुन्छ, नाति नातिनालाई माया गर्ने तरिका होइन, त्यो म आफै सिक्छु कि म आफैले त्यो अरूको देखेर के गरेर सिक्छु नि त, मैले मेरो गतिविधिमा मैले परिवर्तन गर्छु नि त होइन। भनेपछि उहाँले चाहिँ जुन मेयर हुँदाखेरिको जुन एउटा उहाँको चाहिँ सोसियल के अरे उहाँको एउटा स्ट्याटसको पर्खाइ गर्नुपर्ने, मिडियामा अगाडि नबोल्ने, कहीँ पनि जवाफ नदिने होइन, त्यो गतिविधि अहिले पनि उहाँमा निरन्तरता छ हेर्नु। त्यसले गर्दा चाहिँ उहाँभित्र भएको परिवर्तनलाई चाहिँ उहाँले अलिकति हल्का रूपमा लिनुभयो कि जस्तो लाग्छ होइन। उहाँमा त्यो स्वभाव चाहिँ स्वभाव नै हो जस्तो लाग्छ मलाई एकदम।
स्वभाव हो त्यसको। उहाँको कुण्डली तपाईँले हेर्नु भएको छ
अलि अगाडि हेरेको थिएँ म, सबै कुरा त मलाई याद छैन होइन। अब मैले
कि उहाँको स्वभाव नबोल्ने स्वभावै हो? काम गरेर उहाँको काम बोल्छ, उहाँ बोल्नुहुन्न।
उहाँको नाम काम हो, त्यो त हो, काम बोल्ने हो, उहाँले काम गरेर देखाउने हो होइन, उहाँको काम गरेर देखाउने हो। किनभने बोलेर विवाद गरेर टाइम पास गर्नुहुन्न भन्ने उहाँको आशय हो जस्तो लाग्छ मलाई।
अब तपाईँलाई एक सय प्रश्न है त, छोटो प्रश्न छोटो उत्तर।
हजुर
अब क्षमताको हिसाबले, हिम्मतको हिसाबले, हिम्मत के आँटको हिसाबले चाहिँ रवि, बालेन र हर्क तपाईँलाई चाहिँ तीन नेतामध्ये आँटको एकदमै आँटिलो व्यक्ति, डराउने त कोहीसँग पनि होइन, युद्धमा जानु पऱ्यो भने अहिलेको अहिले गइहाल्ने, पाखुरा कसिहाल्ने, त्यो व्यक्ति को लाग्छ तपाईँलाई?
हजुर, मलाई चाहिँ तिनटै उस्तै लाग्छ, तर पनि बढी चाहिँ मलाई बालेन नै लाग्छ एकदम।
यो एउटाको भन्नुहोस्। हिम्मतिलो नेता,
किनभने तपाईँको यत्रो यत्रो एउटा यो एउटा जेनजीको नै उसलाई सम्बोधन गरेर होइन, मागलाई सम्बोधन गरेर जसरी चाहिँ उहाँले एउटा प्रधानमन्त्री बन्ने हिम्मत गर्यो। हिजो त तपाईँको प्रधानमन्त्री बन्ने उम्मेदवारै नपाएको अवस्था हो नि त होइन।
फोन रिसिभ नगरेर हैरान थियो।
त्यही त, त्यो भने चाहिँ उहाँले जुन एउटा हिम्मत गर्नुभयो, उहाँले यो देशलाई म आएको छु भनेर जुन एउटा आउने हिम्मत गर्नुभयो, त्यो हिम्मतलाई चाहिँ म पनि सलाम गर्छु।
त्यसो भए क्षमताको हिसाबले चाहिँ, काबिलताको हिसाबले चाहिँ सबैलाई मिलाएर लान सक्ने त्यो खुबी भएको, राजनीतिक क्षमता भएको व्यक्तिमा चाहिँ तपाईँलाई को लाग्छ अहिलेको?
हजुर।
रवि, बालेन, हर्क, यी तिनजनाको कुरा अप्सन दिएँ मैले।
अब यसमा चाहिँ कस्तो भने मिलाएर जाने क्रममा चाहिँ, मिलाएर जाने कुरोमा चाहिँ अलिकति अनुभवको हिसाबले बालेन भन्दा पनि रवि चाहिँ अलिकति अनुभवी जस्तो लाग्छ मलाई होइन। किनभने उहाँले अब त्यसरी चाहिँ प्रतिशोधको चपेटामा उहाँ पर्दै गर्दाखेरि पनि जसरी चाहिँ उहाँले एउटा रासोपा पार्टीलाई जुन एउटा बचाएर होइन त्यो ठाउँसम्म पुर्याउने जुन एउटा उहाँले चाहिँ उहाँमा जुन एउटा ऊ आयो होइन, त्यो खालको जुन एउटा चेतना भनौँ उहाँमा पर्यो, त्यसले चाहिँ के देख्छु मैले भने उहाँले मिलाएर जाने क्षमता चाहिँ उहाँमा छ कि जस्तो मलाई लाग्छ। त्यही पनि यद्यपि मैले काममा चाहिँ त्यति देख्न सकेको छैन, तर विश्वास चाहिँ लाग्छ मलाई मिलाएर जाने कुरोमा चाहिँ।
अब यति बेला छ नि जेनजी आन्दोलनमा ठुला ठुला व्यापारीहरू, उद्योगपतिहरूको घर, प्रतिष्ठाहरू, उद्योगहरू जलाइयो, ध्वस्त बनाइयो।
हजुर,
अब मिनबहादुर गुरुङ अथवा कुनै पनि व्यवसायीले एउटा पार्टीलाई लगानी गर्दाखेरिको परिणाम पनि उहाँहरूले भोग्नु पर्यो।
भोग्नु पर्यो।
डराएर थुरथुर कामेर अहिले अब पार्टीलाई दिएको पैसा, भवनको लागि दिएको जग्गा पार्टीले एमाले फिर्ता गर्यो क्या सम्मानपूर्वक।
हजुर।
यो जेनजी आन्दोलनले सबक सिकाएको भन्ने के भन्ने, के बुझ्ने हामीले अब?
अब यो चाहिँ कस्तो भने एउटा भ्रष्टाचारको जराहरू कहाँ कहाँ फैलिएका थिए होइन, अब त्यो चाहिँ निशर्त फिर्ता गर्दै जानुपर्ने होइन। यदि कसले खाएको छ भने, जस्तो अहिले त तपाईँको उपचार गरेका पैसाहरू पनि अख्तियारको चाहिँ उनी दबाबले चाहिँ डिपोजिट हुन थाल्यो सरकारी ढुकुटीमा भन्ने कुरो सुनिँदैछ नि त होइन। भनेपछि उनीहरूले गरेका भ्रष्टाचारहरू, ठुला ठुला भ्रष्टाचारहरू चाहिँ अहिले पोल खोलिने डरले भटाभट चाहिँ उनीहरूले चाहिँ अब यो देशबाट त तपाईँको उद्योगहरू माथि बढ्न नदिने, विभिन्न खालको सङ्गठनको नाममा अगाडि बढ्न नदिने, अवरोधहरू सिर्जना गर्ने होइन, यहाँलाई चाहिँ अब पुँजीपतिहरूलाई चाहिँ पलायन हुनुपर्ने बाध्य गराइने होइन, यहाँ चाहिँ हत्या, अपहरण, बलात्कार जस्ता कुराहरू सामान्य लाग्ने त्यो अवस्थामा चाहिँ पुगिसकेको थियो नि त हाम्रो परिस्थिति त होइन। अब अहिलेको सरकारले पनि अब अलिकति जिम्मेवार दिँदै जाने क्रममा चाहिँ काहीँ न काहीँ चुकिया हो कि जस्तो लाग्छ हेर्नु होइन। किनभनेदेखि उहाँ अहिलेको सरकारले पनि एउटा प्रशासनिक कुराहरू सबैतिर बालेन शाह मात्रै, म मात्रै सक्षम छु भन्नेले त मपाईपनालाई बढाउँछ नि त। त्यो कुराले चाहिँ एउटा निरङ्कुशताको एउटा जन्म हुन्छ हेर्नु होइन। निरङ्कुशताको जन्म नै एउटा मपाईवादबाट सुरु हुन्छ, चाहे जोसुकै होस् होइन। किनभने हामी एउटा हाम्रो लोकतन्त्र पद्धति, गणतान्त्रिक पद्धति हामीले यदि मानेर अगाडि बढ्ने, सबैलाई बाँच्न दिने, सबैलाई बचाउने हो भने एउटा हामीले चाहिँ मपाईवादलाई सबैले छोड्नुपर्छ।
मकैबात भनेको चाहिँ ए म पाइन्।
मपाईवाद भने म मात्रै ठिक, म मात्रै सही होइन। मपाईवाद जसले भन्छ उसले आफ्नो पद र आफ्नो प्रतिष्ठाको लागि मात्रै लडाइँ लडेर हुन्छ, उसले अरूको कहिले पनि हेर्दैन कि।
ल अन्तिममा नि, अन्तिममा चाहिँ तपाईँको हाम्रो करको पैसा र हामीले दिएको होइन राज्य कोषलाई जम्मा गरेको पैसाबाट चाहिँ सहकारी पीडितलाई रकम फिर्ता गर्ने तयारी व्यापक देखिन्छ।
हजुर हजुर,
यसमा त सरकारले गलत गरेको सही निर्णय गर्यो, विरोध भइरहेछ।
यो गलत छ, यो गलत छ। गलत किन छ भन्नुहुन्छ भने सहकारी पीडितले सहकारी पैसा जम्मा गरेको मान्छेहरू जुन पीडित बनेर अहिलेसम्म आन्दोलनरत पनि रत्नपार्कतिर गयो भने, माइती घरतिर गयो भने उहाँहरूको अवशेषहरू अहिले पनि देखिन्छ, पीडाहरू त्यतिकै छरपष्ट देखिन्छन् होइन। त यद्यपि यदि हुँदै गर्दाखेरि पनि तपाईँ हामीले चाहिँ नि अब विभिन्न तरिकाले चाहिँ त्यो सरकारलाई तिरेको करबाट उनीहरूको चाहिँ बचत फिर्ता हुनुपर्छ यो कुरा होइन। किनभने जसले चाहिँ नि अपचलन गरे, बचतलाई अपचलन गरे, जसले चाहिँ नि एउटा चाहिँ त्यसलाई चाहिँ नि सरकारले एउटा चाहिँ एउटा भाँडोमा भर्ने अर्को भाँडोमा फिर्ता गर्ने गरी गर्नुपर्ने कुरालाई होइन, त्यो भाँडो चाहिँ रित्तै राख्यो, भाँडो चाहिँ केही पनि गर्न सकेन होइन। किनभने त्यहाँ त कस्ता कस्ता छन् भन्दा पुराना सरकारी राजनीतिक पृष्ठभूमिका होइन, विभिन्न शक्तिका चाहिँ केन्द्रहरू भएका त्यस्ता छन् नि त त्यहाँ त होइन, कारवाही गर्न सक्दैन सरकारले। तर उसलाई सजिलो के भयो भने अहिलेको चाहिँ नि ऋणमा आएका पैसा चाहिँ बाट बजेट फिर्ता उसले चाहिँ सरकारले अहिले गरिरहेको के देख्छु मैले भने बढी जस्तो कुराहरूमा दीर्घकालीन कुराहरूभन्दा पनि यो अल्पकालीन कुराहरूमा बढी चाहिँ एउटा भनौँ वाहवाही अथवा चाहिँ एउटा अहिलेको मागहरू मात्रै सम्बोधन हुने गरेर चाहिँ अगाडि बढिरहेको हो कि जस्तो देखिन्छ कि।
अब तपाईँलाई के लाग्छ, यो सरकार 5 वर्ष बिना रोकटोक अथवा बिना झगडा चल्छ, अगाडि बढ्छ, सरासर अगाडि बढ्छ कि रवि र बालेन बिचको फाटो सुरु हुन्छ? आकलन भइरहेछ अहिले, केही मान्छेले फाटो हुन्छ पनि भन्न थालिसकेका छन्।
होइन, यो फाटो भन्दा नि अब मलाई पनि भित्र आन्तरिक रूपमा केही न केही खिचडी चाहिँ पाकिरहेको होइन, तर अब यो विस्फोट हुन मात्रै बाँकी हो कि जस्तो लाग्छ मलाई होइन।
पाकिरहेछ भित्र केही न केही
केही न केही, किनभने तपाईँको अब जसरी राजसभाभित्रका यो सभासदहरू त हिजो त सबै अब भनौँ न तपाईँ हामीसँगै हिँड्ने एउटा अभियन्ताकै रूपमा हुनुहुन्थ्यो नि त होइन।
हो।
भनेपछि उहाँहरू त्यो हुनुहुन्थ्यो, तर अहिले उहाँहरूलाई यसो हेर्दाखेरि चाहिँ कहीँ न कहीँ उहाँहरू पनि जवाफ दिन नसक्ने अवस्थामा होइन, चुप लागेर मिडियाबाट भाग्नुपर्ने जुन अवस्था उहाँहरूमा आएको छ, यसले चाहिँ कतिन्जेलसम्म उहाँहरू टिकिनुहुन्छ जस्तो लागिरहेको छ कि
तर स्वार्थको हिसाबले हेर्ने हो भने रवि र बालेनको दुवैको स्वार्थ देश बनाउनु त हो नि होइन? अनि यसमा नमिल्नु पर्ने कारण, यसमा टकराव हुनु कारण चाहिँ के त?
होइन। यसमा टकराव हुनुपर्ने कारण के देखिन्छ भने नि, जस्तो तपाईँको अहिले बालेन शाहले जुन एउटा एकतन्त्र एकपक्षीय हिसाबले जुन अगाडि बढिरहेछन् नि, र यसले चाहिँ कहीँ न कहीँ अहिले अस्ति चाहिँ प्रचण्ड पनि कहाँ एकदम खुसी भएर मुस्कुराउँदै बाहिर निस्किया देखिराखेको थियो है। उहाँले चाहिँ के भनिरहनु भएको थियो भन्दाखेरि केही न केही सरकार परिवर्तनको चाहिँ अब विभिन्न प्रतिपक्षीहरूले पनि सरकारको चाहिँ एउटा नेतृत्व गर्ने जिम्मेवारी लिन खोजिरहेको अवस्थामा अहिले चाहिँ अब उनीहरू खोजिरहेको कारणले गर्दाखेरि चाहिँ अहिले पछिल्लो समयमा चाहिँ जुन एउटा अस्थिरता देखिएको छ, यसले चाहिँ कहीँ न कहीँ भित्र केही न केही पाकिरहेको छ जस्तो लाग्छ मलाई।
गुरु, यति बेला पछिल्लो समय हेर्ने हो भने जनताको आवाज बोलेरै आएका दुर्गा प्रसाई पक्राउ परेका छन्।
हजुर,
दुर्गा प्रसाईको समग्रमा यो समय, यति बेलाको समय ठ्याक्कै कस्तो छ? उल्टो चलेको कारण पक्राउ परेको कि पटक पटक पक्राउ पर्छ, पटक पटक छुटेका छन्? कमेन्ट गर्नेले यतिसम्म भन्छन् कि दुर्गा प्रसाईको त चार्जरै छुट्दो रहेछ क्या प्रहरी चौकीमा, चार्ज गर्न, मोबाइल चार्ज गर्न चाहिँ उहीँ पुग्दा रहेछ।
होइन यस्तो छ, दुर्गा प्रसाईको हिजो मात्रै एउटा मैले प्रिडिक्सन गरेको थिएँ होइन। उहाँको जन्ममिति चाहिँ 1971, मलाई यहाँ जाँचमा याद छ, 1971 5 5 January March April May भनेको मे भने 5 मे 1971 भनेर मैले पाएको थिएँ हिजो गुगलबाट है।
हजुर
यसमा चाहिँ के हुन्छ भने तपाईँको यो जन्ममितिमा कस्तो हुन्छ भने अगाडिको दुईवटा कोड जुन तारिकमा जन्मेको छ होइन, उसबाट उसको गुण देखिन्छ, स्वभाव देखिन्छ, र उसको चाहिँ जुन मन्थमा जन्मेको छ मन्थको नम्बरले उसको चाहिँ पार्टनरको हिसाबको के पार्टनरको चाहिँ स्वभाव देखिन्छ, र वर्षको दुईवटा अन्तिमको दुईवटा नम्बरलाई जोडेर हेर्दाखेरि उहाँको कर्म देखिन्छ क्या, कर्म भनेको काम है।
हजुर।
यो तिनवटा हेर्दाखेरि उहाँको चाहिँ मैले के देख्छु भने उहाँको 5 नम्बर भनेको बोलीको कारक हुन्छ, वाणी हुन्छ है, बुधको ग्रहलाई जनाउँछ होइन। र 8 नम्बर भनेको चाहिँ शनि, शनि भनेको कर्म है। अब उहाँको चाहिँ वाणीबाट चाहिँ उहाँको कर्म, यो फेरि 8 भने शनि भनेको न्यायको पनि कारक देखिन्छ क्या होइन, न्यायको पनि कारक देखिन्छ। र उहाँको वर्ष नम्बर चाहिँ अहिले के चलिरहेछ भन्नुहुन्छ भने यो 5 5 10, 10 भनेको 1 र फेरि 0 जोड्दा 1 हुन्छ, र फेरि अहिले 1 र 1 जोड्दा 2 हुन्छ होइन। अनि त्यसै गरी उहाँको चाहिँ अहिले वर्ष नम्बर 1 चलिरहेछ के। अनि उहाँ चाहिँ समयभन्दा अगाडि अलिक बढी बोल्नुहुन्छ कि जस्तो लाग्छ, स्वभाव देखिन्छ कि उहाँको। जस्तो अर्को वर्ष बोल्नुपर्ने यही वर्ष बोलिदिइहाल्नुहुन्छ कि, दूरदर्शी जस्तो होइन।
दूरदर्शी।
हो त्यो दूरदर्शी भएर चाहिँ उहाँसँग विभिन्न खालको उहाँले चाहिँ अगाडि आउन खोज्दाखेरि उहाँहरू चाहिँ कानुनी रूपले चाहिँ उहाँ पछाडि परिरहनु भएको जस्तो लाग्छ कि। कानुनी अडचन 8 नम्बर भनेको चाहिँ कानुन हो, न्याय हो होइन। उहाँले चाहिँ उहाँलाई चाहिँ उहाँ दुःख पाइरहनु भएको कारण त्यो हो कि जस्तो लाग्छ मलाई।
के उहाँको जन्ममिति अनुसार पटक पटक पक्राउ पर्ने, अझै पनि छुटेपछि फेरि पक्राउ पर्ने सम्भावना अथवा त्यस्तो केही देख्नुहुन्छ?
अब यस्तो छ उहाँको चाहिँ अब अहिले उहाँको मैले एउटा कुरा भनिहालेँ होइन, उहाँमा एउटा अब उहाँ वीरगञ्ज जाने एउटा तयारी गर्दाखेरि समातिएको भन्ने खालको कुराहरू आएको थियो होइन।
हो।
र उहाँले चाहिँ एउटा अब उहाँको मैले भविष्य हेर्दाखेरि भन्दा पनि उहाँमा जुन एउटा गुण छ त्यो गुण र कर्म जुन छ नि, कर्म र गुण चाहिँ ठ्याक्कै उहाँको सामञ्जस्यता भएको छैन कि। काम गराई र उहाँको बोलाइ के, बोलाइ र काम गराइ चाहिँ उहाँको मिलेको भए चाहिँ अब उहाँ त मिडिएटर, 5 नम्बर भने मिडिएटर हेर्नु, मिडिएटर भनेको उहाँले विभिन्न कम्युनिस्ट आन्दोलनहरूलाई एक बनाएर चाहिँ नेपालमा चाहिँ निकास पाउँछ कि भनेर प्रयास नगरेको पनि होइन उहाँले हेर्नु।
हो।
मार्सी चामलको भात पकाएर खुवाएर होइन उहाँले त्यत्रो प्रयास पनि गर्नुभयो, प्रचण्ड ओलीहरूलाई जोडाउनु पनि भएको होइन। अब त्यो हेर्दाखेरि उहाँको अरूलाई मिलाउन सक्ने गुण चाहिँ एकदमै राम्रो उहाँको है। र बोली एकदम प्रखर बोली, 5 नम्बर भनेको बाणीकै कारकमा भनिहालेँ अघि नै मैले। अनि उहाँसँग जति पनि उहाँसँग पछि लाग्नेहरू पनि कस्तो हुन्छ भने यो मिलाउने नै कुरामा यो मिलाइदिनु त्यो मिलाइदिनु भन्ने मान्छेहरू नै पछि लाग्ने हो कि उहाँसँग क्या, जो पीडितहरू नै हुन्छ 5 नम्बर उहाँको पछि लाग्ने हो। र उहाँको कर्म चाहिँ के छ भन्दाखेरि 8 भनेको शनि भनेको यो न्यायसँग सम्बन्धित कुराहरू अथवा कर्मसँग सम्बन्धित, कर्म बिग्रेका कर्मसँग सम्बन्धित कुराहरूलाई चाहिँ विषयहरूलाई लिएर उहाँले सम्बोधन गर्नुपर्ने। त्यसले चाहिँ केही न केही मलाई के लाग्छ भने उहाँले चाहिँ एउटा काम गराइ र बोलीको अवस्थाको सामञ्जस्यता नभएर चाहिँ एउटा ऊ भइरहेको हो कि जस्तो लाग्छ कि यो समस्याहरू आइरहेको हो जस्तो लाग्छ होइन। यद्यपि उहाँको चाहिँ एउटा थटमा एउटा अहिले उहाँको चाहिँ अब वर्ष नम्बर अघि मैले 2 भनिहालेँ, 2 भनेको मनको कारक हुन्छ। मानसिक रूपमा उहाँलाई काहीँ न काहीँ अलिकति असन्तुष्ट होइन, अलिकति एउटा भनौँ न काहीँ न काहीँ उहाँलाई चाहिँ केही न डरहरू अथवा केही न केही भइरहेको जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि उहाँले चाहिँ केही बोलीको कारण चाहिँ उहाँले अब यहाँले भनेको अब चार्जर बिर्सिनु भएको छ भने जस्तो चाहिँ उहाँको 8 नम्बर न्यायसँग सम्बन्धित नम्बर भएको भएर उहाँ कर्म बिग्रेको भन्छु मैले चाहिँ।
त्यसो भए के बालेन शाहकै सरकारमा कतिचोटि पक्राउ पर्नुहुन्छ, अर्थात् बालेन शाहकै सरकारले दुर्गा प्रसाईलाई साँच्चीकै कहिले पनि जेल जानु नपर्ने गरी न्याय दिने सम्भावना छ?
होइन, उहाँले न्याय दिने गरी त्यस्तो अपराध गरेर मान्छे मारेर छिर्नु भएको पनि होइन होइन। अब उहाँलाई चाहिँ अब सोधपुछको लागि भनिन्छ, अब लगिन्छ फेरि छोडिन्छ होइन, यस्तै अब त्यही नै क्रिया चलिरहेछ है। अब यसमा चाहिँ अब उहाँ कस्तो भने दूरदर्शी हिसाबले अर्को वर्ष अथवा हुन सक्ने कुरा पहिले नै कहाँ कहाँबाट के के निचार नुचार गरेर अगाडि नै ल्याइदिनुहुन्छ। त्यसले गर्दाखेरि जो शासकले के गरिदिन्छ भने उसलाई पनि खतरा हुने देखेपछि उसले सोधपुछको लागि भनेर पनि ल्याएर 2-4 दिन थुनिदिन्छ हेर्नु होइन।
हो हो।
अब गतिविधि त यही देखिरहेको हो नि त अहिलेसम्म होइन। भनेपछि उहाँले त्यो कुरा जब बन्द गर्नुहुन्छ नि, अब उहाँको कर्म सुधार्नु पर्यो, त्यही हो।
होइन, उहाँलाई साँच्चीकै शनि, साँच्चीकै राहु, साँच्चीकै केतुले सताएको जस्तो क्या। हिजो ओलीको पालोमा नि पक्राउ परे, अन्तरिम सरकार सुशीला कार्कीकोमा नि पक्राउ परे, यति बेला बहुमत 2/3 आएको सरकार बालेन सरकारमा नि पक्राउ परे।
हजुर
समग्रमा हेर्दाखेरि साँच्चीकै राहु केतुले नै घेरिरहेको अवस्था छ कि जस्तो देखिन्छ नि।
होइन, उहाँलाई त घेरिरहेको त हो, किनभने अब 2 नम्बर भनेको अब चन्द्रमासँग सम्बन्धित नम्बर हो होइन। चन्द्रमा भनेपछि अब शिवजीसँग जोडिन्छ, शिवजीसँग जोडिन्छ, मनसँग पनि जोडिन्छ होइन। उहाँले आराधना गरेर ओम नमः शिवाय भनेर मन्त्र जपेर हुँदा उहाँको विषयमा धेरै मैले धार्मिक हिसाबले बोल्नु चाहिँ आफैमा ऊ हुँदैन, पर्याप्त नहोला होइन। तर पनि उहाँलाई चाहिँ एउटा कहीँ न कहीँ एउटा भनौँ न अहिले मानसिक रूपमा चाहिँ उहाँलाई अलिकति काहीँ न काहीँ अब के कुराहरू पदहरू पाइन भनेर अथवा केही न केही कुराहरूले उहाँलाई चाहिँ मन खाइरहेको त्यस्तो खालको कुराहरू कि जस्तो नै लाग्छ मलाई।
अब तपाईँले भन्नुभयो नि अघिल्लोचोटि पनि सुशीला कार्कीको हेर्दाखेरि सुशीला कार्की मान्छे साँच्चीकै मनको सफा, विशेष गरी स्वार्थ लुट्नको लागि आउनेको जमातले घेरिरहेको छ सुशीला कार्की, तसर्थ विवादमा आउनुहुन्छ भन्नुभयो।
हजुर,
अहिले दुर्गा प्रसाईको पक्षमा पनि त्यस्तै देखिन्छ, धेरै मान्छेहरू आए, धेरै मान्छेले साथ छोडिरहेको छ क्या। के सुशीला कार्की र दुर्गा प्रसाईको हकमा त्यस्तै एउटै लक्ष्य एउटै समय चलिरहेको छ अहिले?
अब मैले फेरि सुशीला कार्कीजीको हेर्नुपर्ने हुन्छ त्यसको लागि है।
हजुर।
मैले अहिले यहाँ मसँग जनमिति भनेको दुर्गा प्रसाईजीको मात्रै छ होइन। अब मैले यो अङ्क ज्योतिषीय हिसाबले हेर्दाखेरि उहाँको वर्ष नम्बर अहिले 2 चलिरहेछ। वर्ष नम्बर 2 ले भनेको उहाँलाई चाहिँ अब मानसिक रूपमा केही न केही हताश बनाउने, डरहरू पैदा हुने होइन, धेरै खालको समस्याहरू आउन सक्छ होइन। अब यसको लागि उहाँले गर्नुपर्ने अब खास साधनाहरू यताउता अब अरू कुराहरू हो। उहाँले सफलता पाउनु पर्ने हो भने अघिल्लै वर्षमा पाउनु पर्ने हो कि अघिल्लै वर्षमा उहाँले सफल पाउनुपर्ने वर्ष चलेको थियो दुर्गा प्रसाईको पनि होइन।
ए अह
तर यो वर्ष समय काल परिस्थिति भनेको त एउटै रहिरहँदैन नि त, समयभरि केही समयको लागि मात्रै चेन्ज हुन्छ कि ग्रहहरू जब चेन्ज हुन्छ नि गुण पनि चेन्ज हुन्छ कि मान्छेमा होइन।
अह अह
जब समय चेन्ज हुन्छ गुण पनि चेन्ज हुन्छ ग्रहको अवस्थाले गर्दाखेरि होइन। उहाँले अघिल्लो वर्षमा 1मा हुनुहुन्थ्यो, 1 नम्बर हुनुहुन्थ्यो, अहिले 2 नम्बरमा उहाँ जानुभयो, वर्ष नम्बर 1 चल्दै हेर्नु। वर्ष नम्बर 1 चलेपछि उहाँले पाउनुपर्ने समय सकिसक्यो, उहाँको एउटा लक्की समय सकिसक्यो। तर उहाँलाई अहिले केही न केही हिसाबले उहाँलाई कहीँ न कहीँ केही न केही कुराले उहाँलाई पीडा नै दिने हो कि उहाँले चाहिँ त्यो पीडा पाउनु पर्ने भएर विभिन्न सरकार अब कानुनी अडचन बाधा अडचनहरू देखिहाल्नु।
अह अह
शनिको नम्बर 8 नम्बर जुन उहाँको चलिराखेकै छ हेर्नु, यसले गर्दाखेरि पनि उहाँको क्रियाकलापमा अलिकति काहीँ न काहीँ डिस्टर्ब भयो जस्तो। अब जबसम्म यहाँले जहाँसम्म छोड्ने कुरा उहाँको अब छोडे सबैले भन्नुभयो नि, एक्लिनु भयो भन्ने कुरा गर्नुभयो नि, जब जब उहाँ जेल पर्नुहुन्छ सबैले छोड्दा रहेछन् कि फेरि त्यत्रो आन्दोलनको चाहिँ के अरे तिनकुने आन्दोलनमा को काण्डमा चाहिँ उहाँ जेल थुनिँदाखेरि होइन, नेतृत्व जसको नेतृत्व लिएर अगाडि बढेर चाहिँ छाती थापेर अगाडि बढ्नु भएको थियो, उहाँहरू त एकचोटि जेलमा सुद्धा भेट्न आएनन् भनेर उहाँले चाहिँ गुनासो गरिरहनु भएको थियो होइन।
हो हो
उहाँलाई चाहिँ नि एउटा अरूलाई चाहिँ सपोर्ट गर्न खोज्ने तर सपोर्ट आफूले कहिले पनि नपाउने खालको यो ऊ छ कि कर्म बिग्रिने भन्छ नि।
अह
कर्म भनेको हामीले खास एउटा बडा गजबको चाहिँ ऊ छ कि तपाईँ हामीले सबैले भोगिरहेको कर्म नै हो कि खासमा होइन। हामीले जे गरिरहेको छौँ यो कर्म बनिरहेको छ कि म जे बोलिरहेको छु यो पनि भोलिको दिनमा कर्म बनिरहेको छ कि मैले गलत बोलिरहेको छु भने कर्म भोलिको गलत बोलेको फल के हुन्छ, त्यो कर्मको फल के हुन्छ, नराम्रो नै हुन्छ।
हो।
या त म जेलमा हुन्छु या त के हुन्छ, मैले गलत बोलेँ भने होइन, गलत गरेँ भने। कर्म भनेको भविष्यमा बन्दैन कि कर्म भनेको या त बनिरहेको छ या त विगतमा बनिसक्यो भनेपछि हामीले भोग्ने पनि त्यही कुरा हो।
हामीले विशेष गरी तपाईँलाई फलोअप गर्नुको मुख्य कारण तपाईँले बोल्नुभएका कुराहरू धेरै 100मा 100 त मिलेका छैनन्, तर 80-90 मिलेकै कारण पनि हामीले निरन्तर तपाईँकोमा फलोअपमा रहेका छौँ।
हजुर,
र यस्तै भविष्यवाणी गर्ने समय नमिलेका अर्थात् त्यस्ता समस्यामा रहेकाहरूलाई हजुरको फोन नम्बर जानकारी गराइदिनुहोस्।
मेरो मोबाइल नम्बर 9841339246 हो। म यहाँ पुरानो बानेश्वरमा छु र यही नम्बरमा वाट्सएप मार्फत पनि यहाँहरू प्रत्यक्ष रूपमा मसँग जोडिन सक्नुहुन्छ।
त्यसो भए गुरु, अब यो जनताको चासो भनौँ अर्थात् पछिल्लो समय पीडितको लागि न्याय खोज्दै आइरहेका दुर्गा प्रसाई ठ्याक्कै भन्न सक्नुहुन्छ कहिले छुट्दैछ?
होइन, यो त उहाँ छुट्न त चाँडै छुट्नुहुन्छ, त्यस्तो उहाँको बारेमा उहाँको विषयमा त्यति धेरै गहन उ गरेर उहाँले कुनै अपराध गरेर छिर्नु भएको होइन होइन। उहाँलाई सोधपुछको लागि भनेर अकस्मात चाहिँ नि एउटा उसले चाहिँ लगेको हो है। यसमा चाहिँ अब हामीले यो ज्योतिषीयबाट भन्दा पनि होइन एउटा प्रत्यक्ष पनि त्यो कुरा हामीले हेर्न सकिन्छ। र उहाँले चाहिँ एउटा कस्तो भने अब 2 नम्बर भनेको उहाँ आफै केही न केही समस्यामा भएको कारणले उहाँ आफै कर्मको फल भन्छ नि, कर्म भोग्नुपर्ने हुन्छ नि त होइन। कतिपय कुराहरू चाहिँ भोग्नै पर्नेको लागि मान्छेले जन्म लिएको हुन्छ सबैजना हेर्नु होइन, अध्यात्मको हिसाबले मैले बोलिरहेको छु फेरि है।
ओहो।
अब कतिपय कुराहरू उहाँले पुर्याउनु पर्ने टार्गेट हुन्छ नि त होइन, टार्गेटको लागि पनि उहाँ समातिनु भएको हुनसक्छ। उहाँले त्यो छुट्न त चाँडै छुट्नुहुन्छ, यसमा कुनै दुई मत छैन।
भनेपछि जनताहरू आत्तिनु पर्ने र उहाँका शुभचिन्तकहरू अहिले नै
आत्तिनु केही छैन, छुटिनुहुन्छ उहाँले। अब सहज रूपमा उहाँलाई किन उहाँलाई त्यस्तो भूमिगतै हुने गरी बेपत्ता पार्ने गरी होइन त्यस्तो गरिएको पनि होइन नि। उहाँलाई चाहिँ एउटा सोधपुछको लागि भनेर चाहिँ नि कसै कहीँ कतै चाहिँ उ गरियो होला, उहाँ छुट्नुहुन्छ चाँडै, त्यसको लागि त केही समस्या भएन अहिलेको लागि। तर उहाँको समग्रमा भन्नुपर्दा चाहिँ उहाँको एउटै बानी हेबिट के हो भने एक दूरदर्शी भइदिने कि होइन, पछाडि हुने कुरालाई अहिले नै फटाफट उहाँको गई सिरियल गइहाल्ने कि उहाँको होइन।
दूरदर्शी भइदिने।
त्यसले गर्दा उहाँ समयभन्दा अगाडि भइदिनु भयो कि होइन। त्यो समयसम्म उहाँले बरु त्यस्तो खालको कुरालाई चाहिँ पर्खिदिन सक्नुभयो भने, किनभने यो अहिले 2026 भनेको 2026 भनेको 6 2 8 2 10 हुन्छ, 10 भनेको 1 भयो है। उहाँको वर्ष नम्बर भनेको 5 5 10 र अहिले 1 11 भयो होइन। 11 भनेको 1 र 1 जोड्दा कति हुन्छ, 2 हुन्छ। उहाँ एकसँगै जोड्नु दौडिन सक्नुभयो भए राजनेता भएर उहाँ के के भइसक्नुहुन्थ्यो होइन। उहाँ चाहिँ 2 पुगिसक्नुभयो, समय चाहिँ एकतिरै छ कि यसरी जहिले पनि यसरी जाने भयो कि। अनि त्यो कारणले गर्दा उहाँलाई असफल हुनुको मुख्य कारण चाहिँ यति नै।
भनेपछि दुर्गा प्रसाईलाई समयले चलाउन सकेन, बरु दुर्गा प्रसाई आफैले समय चलाउन खोज्नुभयो, त्यो ट्राई गर्दा गर्दा असफल भयो।
खोज्नुभयो हो, राइट, असफल भयो।
यो दुर्गा प्रसाई विशेष गरी उहाँको एउटा सपना देशमा राजा ल्याउने छ, राजा ल्याउने सपना
हजुर, होइन, सपना उहाँले छोडिसक्नुभयो त, सपना छोडेकै थाहा हुनुपर्ने, सपना देख्नै छोड्नुभयो त अहिले त।
होइन बिचमा।
होइन, उहाँले पटक पटक भन्नुभएको थियो त, तिन कुनेमा चाहिँ तपाईँ त्यत्रो चाहिँ राजाको लागि भनेर छाती थापेर ज्यानकै बाजी थापेर आयो नि त अगाडि।
ओहो
उहाँलाई चाहिँ नि उस्तै भएर नि इन्काउन्टरै हुन सक्ने चाहिँ अवस्था पनि थियो हेर्नु। अब त्यतिखेर तत्कालीन सरकारले उहाँलाई चाहिँ मारि नै दिएको भए पनि धेरै ठुलो कुरो नहुने खालकै अवस्था खालको आन्दोलन थियो होइन।
ओहो ओहो
त्यत्रो आन्दोलनमा कसरी कसरी बचेर चाहिँ नि अगाडि जेलमा चाहिँ आउनुभयो। जेलमा आउँदाखेरि न अब ज्ञानेन्द्र शाह न प्रतिनिधि पठाए भेट्न, न चाहिँ ज्ञानेन्द्र शाह आफै भेट्न गए, उहाँ न मैले पठाएको भने जिम्मेवारी पनि लिएनन् होइन, केही पनि नगरेपछि उहाँ चाहिँ निराश भएर यो राजा आफै आउन चाहिँ चाहने चाहिँ होइन रहेछन्, यिनलाई चाहिँ नि मैले चाहिँ यो मुद्दा चाहिँ मैले छोड्ने अब भनेर उहाँले भन्नुभयो। मैले त एक दुईपल्ट त सुनेको थिएँ, फेरि पछि
ए भनेपछि दुर्गा प्रसाईले राजा बोकेर घिसारेर ल्याउन नसकिँदो रहेछ।
नसकिँदो रहेछ। उहाँले चाहिँ जसरी चाहिँ राजा एउटा उहाँलाई अब राप्रपाले कसैले राजा ल्याइदिन्छन् भन्ने विश्वास पनि उहाँलाई छैन हेर्नु होइन। अनि उहाँले चाहिँ कति त्यो घटनाबाट चाहिँ उहाँले चाहिँ एक्लिएको महसुस गर्नुभएको छ कि अब दुर्गा प्रसाईजीले होइन। अब उहाँलाई चाहिँ नि उहाँले चाहिँ अब जति पनि अब आशा गर्नुभएको थियो होइन, जतिजना उहाँको पक्षमा आवाजहरू उठ्छन्, जतिजना ऊ हुन्छन् भनेर बरु दुईजनाले अनाथमा ज्यान गएको हो कि भन्नु त होइन।
गयो। ओहो
तिन कुनेमा भने एउटा त पत्रकारै जानुभयो, एकजना अर्को किन उसले चाहिँ ज्यान गुमाउन पुगे। तर त्यसको पनि जिम्मेवारी लिने क्रममा होइन, कसैले चाहिँ सहानुभूति प्रकट गर्ने क्रममा चाहिँ उहाँले चाहिँ जब एक्लिनु भयो, त्यो एक्लोपनले गर्दाखेरि चाहिँ अहिले चाहिँ उहाँमा चाहिँ अलिकति फ्रस्ट्रेसन होइन, अलिकति राज संस्थाप्रति त्यति राम्रो र सकारात्मक मेसेज, अब बरु उहाँ हिन्दू धर्मप्रति उहाँहरू अलिकति कुराहरू गरिरहनु भएको हुन्छ होइन। हाम्रो चाहिँ नि अब हिन्दू राज्य हुनुपर्छ, हिन्दू धर्मले स्थान पाउनुपर्छ भन्ने कुरामा अडान लिएको देख्छु मैले। अब धर्मसँग जोड्दा राजा पनि काहीँ न काहीँ जोडिन्छ जोड्न त होइन। अब अहिले फेरि भनौँ न एउटा अहिले पछिल्लो समयमा राजाको कारणले गर्दाखेरि दुर्गा प्रसाईभित्र परेका नि होइनन् होइन, उहाँको आफ्नै एउटा छुट्टै अभिव्यक्ति के चाहिँ उहाँले बोल्नुभयो भनेर अथवा उहाँप्रति चाहिँ के गलत बोल्नुभयो, समय अपवाद फैलाउने खालको बोल्नु, उहाँको कुरा त्यस्तै त अब हुने कुरा पहिल्यै भनिदिनुहुन्छ।
होइन, समाजलाई अफवाह फैलाउने भ्रामक।
अनि अब हामी भविष्यवाणी भन्दा नि उहाँको भविष्यवाणी सुनेर बस्नलाई धेरै लालायित हुनुपर्ने अवस्था छ।
आहा,
अनि भनेपछि त्यो भएपछि त अलिकति विवादमा आउने त भइहाल्यो नि
अब अहिलेको सरकारले दुर्गा प्रसाईको एजेन्डै खोसेको जस्तो देखिन्छ। उसो त दुर्गा प्रसाई राजापछि सहकारी पीडितलाई टाउकोमा बोकेर हिँड्नु भएको थियो, सहकारीको पैसा सरकारले फिर्ता गरिएपछि त दुर्गा प्रसाईको फेरि आवश्यक पनि रहेन होला जनतामाझ।
होइन। अब यस्तो छ, सरकार जिम्मेवारी हिजो पनि लिन सकेन, हुन सकेन भनेर विरोधका आवाजहरू उठ्ने हुन् हेर्नु होइन, नत्र भने विरोधको आवाजै किन उठ्थ्यो र? अब उसमा चल्या भए होइन, सुशासनमा चल्या भए। अब त्यो सुशासनमा चल्न सकेन, सम्पूर्ण बचतकर्ताहरू अब सहकारीको नाममा बचत गर्ने, भाग दिने, हिँडिदिने, गैर जिम्मेवारी हुने, सरकारको आड लिने होइन, त्यस्तै पछि हेर्दा हेर्दै मन्त्री बन्ने, के के बन्ने, सबै माथि माथि पुग्ने हेर्नु।
ओहो
अनि जनता तलबाट हेरे हेरे अब उनीहरूको आवाज चाहिँ एउटा पम्पलेटमा र एउटा रत्न पार्कमा माइती घरभन्दा माथि उठ्नै नसक्ने त्यस्ता खालका सम्बोधन गर्न खोजेको हो दुर्गा प्रसाईले हेर्नु।
ओहो
त्यस्ता चाहिँ स्थानमा रहेका व्यक्तिहरूको अथवा पीडितहरूको भनौँ विशेष गरी आवाजहरूलाई चाहिँ बुलन्द गर्ने गरी उहाँहरूको चाहिँ बचतको सुरक्षणदेखि लिएर सरकारले जिम्मेवारी लिनुपर्छ भनेर उहाँहरूले आवाज दिनुभएको हो होइन।
आहा आहा
उहाँहरूका आवाजलाई चाहिँ
आहा
सरकारले सम्बोधन गरेर बचतकर्ताको पैसा फिर्ता गर्न सक्यो भने त सरकारको पनि वाहवाही नै गर्नुपर्छ सबैले होइन।
आहा।
तर सरकारले बचत फिर्ता कहाँबाट गर्यो भन्ने कुरा अर्को कुरा आउँछ के। जस्तो अघि नै पनि मैले भनेको थिएँ, सरकारले बचत फिर्ता जुन जुन एउटा दुईवटा भाँडा आफूसँग छ भने दिने हो नि त होइन, भनेपछि अरूसँग मागेर ल्याएको पैसा चाहिँ सरकारले दिएर नेपाली जनता सम्पूर्णलाई चाहिँ भार पर्ने गरी हामीले तिरेको कर राज्यको ढुकुटीबाट बचतकर्ताको अरबौँ पैसा चाहिँ एउटा फेरि पनि एउटा दुरुपयोग हुने दिशातर्फ सरकार गइरहेको छैन भन्ने कुरोमा नेपाली जनता सजग भएर अगाडि बढ्नुपर्ने बाध्यता चाहिँ छ हेर्नु होइन, अवस्था छ अहिले। तर पनि अब नेपाली जनताले भोलि हिजो दुर्गा प्रसाईले उठाइरहेका प्रश्नहरूको शुद्ध सम्बोधन हुने गरी ल्याउनु चाहिँ राम्रो नै कुरा मान्नुपर्छ। पीडितहरूले एउटा न्याय पाउनु त राम्रो कुरा हो।
दुर्गा प्रसाईको ठ्याक्कै समय कहाँबाट र कहिलेबाट बिग्रियो हेर्नुहोस् त। उहाँसँग सल्लाह गर्न जाने, उहाँको कुरालाई मनन गरेर जानेहरू यति बेला संसद भवनभित्र मन्त्री पड्काइसक्नुभयो। दुर्गा प्रसाई उहाँहरूकै आदेशमा पक्राउ परिराख्नु भएको छ क्या अहिले।
हजुर,
यो समय उहाँको ठ्याक्कै कहाँबाट बिग्रियो त्यस्तो केही तपाईँले अध्ययन गर्नुभएको छ?
अब यस्तो छ, अध्ययन भन्दा पनि हाम्रो न्युमोलोजी, फेङसुई न्युमोलोजी अङ्क ज्योतिषमा के हुन्छ भने यो 7 र 8 नम्बरको दशा चल्दाखेरि चाहिँ उसलाई त्यस्तो खालको समस्याहरू आउँछ है। 7 र 8 भनेको उसलाई अगाडि लानु पऱ्यो। अहिले उहाँको वर्ष नम्बर कति चलिरहेछ? 2 चलिरहेछ है। 7 8 1 9 1 2 भनेको 1 2 3 4 5, ठ्याक्कै 5 वर्ष अगाडिबाट उहाँको यो समस्यामा परेको उहाँ होइन। मैले ज्योतिषीय हिसाबले भन्दाखेरि, किन भन्दाखेरि 7 नम्बर 8 नम्बर सायद 5-6 वर्ष अगाडि उहाँ विदेश पनि जानुभएको थियो होला सायद।
हो हो हो।
अब भविष्य हेर्ने त त्यही हो नि त, मैले हेर्ने त यो नम्बरको हिसाबले भन्ने मलाई त थाहा हुँदैन।
लगभग 4-5 वर्ष अगाडि त सुनकै लोहोरो लिएर आउनुभयो।
लो लिएर आउनुभयो, सायद विदेशमा नै हुनुहुन्थ्यो होला 6-7 वर्ष अगाडि। जब नेपालमा आएर एउटा दुइटा काम गर्नुभयो, जब अनि उहाँलाई दशा लाग्न थालेको चाहिँ 5 वर्ष अगाडिदेखि हो होइन।
त्यो कति लामो रेस चाहिँ कति छ त्यो चाहिँ केही हेर्नुहुन्छ?
होइन, यो त अब उहाँलाई, अब उहाँले चाहिँ मैले अगाडि भने नि, उहाँले जहिले पनि उहाँले समयभन्दा समयमा चल्न सक्नु भएन कि उहाँ यो समस्या उहाँमा जीवनभरि रहिरहन्छ कि उहाँले जहिले पनि कर्मकै फल मात्रै भोग्ने के, काम गर्ने होइन, अनि त्यो कामको रिजल्टलाई फल भोग्ने हो कि उहाँको जीवन नै त्यस्तै हो कि। जस्तो उहाँले चाहिँ अब के देख्नुहुन्छ सपना, अनि बोलिदिइहाल्नुहुन्छ, अनि त्यो सपनाको आधारमा उहाँलाई कारवाही भइहाल्छ कि।
यो कहिलेकाहीँ सपना देखेको भन्दा फरक ढङ्गबाट प्रस्तुत भइरहेको छ। विशेष गरी नेपालको समय अस्थिर नचलेको कारण हो कि आशा गरेका व्यक्ति सुदन गुरुङ समेत विवादमा तानिए। सुदन गुरुङको त यतिसम्म भयो कि मैले आफ्नो परिवार भेट्न गएको कुरा समेत मिडियाले मलाई गलत ढङ्गबाट प्रसारण गर्यो भनेर समेत आरोप लगाउनु भयो कि यो कसको समय खराब हो कि?
होइन, यस्तो छ, यो पछिल्लो समयमा अलिकति राजनीतिलाई चाहिँ यो एउटा फस्टाउँदो व्यवसायको रूपमा लिइयो कि, किनभने अरू व्यवसाय सबै डामाडोल, अनि राजनीति चाहिँ कहीँ सबै कुरा राजनीतिलाई मात्रै एकत्रित गरियो हेर्नु होइन। किनभने विदेशमा खास राजनीतिलाई प्राइमरीको रूपमा लिइँदैन, प्रधानमन्त्रीलाई भन्दा प्रोफेसरको इज्जत मान बढी हुन्छ हेर्नु। अहिले यहाँ चाहिँ तपाईँको नेपालमा के संस्कार छ, प्रधानमन्त्री सभासदले चाहिँ हेडमास्टरलाई गाली गर्ने होइन, अब हेडमास्टरलाई चाहिँ कुट्ने, यहाँका प्रोफेसरलाई चाहिँ गाली गऱ्यो भने ठुलो मान्छे हुन्छ भन्ने धारणा होइन। यो संस्कारै हाम्रो यस्तो खालको संस्कारहरू जन्मिरहेछ कि यो भनेको चाहिँ एउटा कुसंस्कारलाई सिद्ध्याएर संस्कारमा हामी अँगाल्दै गर्दाखेरि होइन, यस्ता खालका गतिविधिहरू पनि हामीले हेर्न पर्छ हेर्नु है। त्यसले गर्दाखेरि अब सुदन गुरुङमाथि यति धेरै चासो रहनुको कारण चाहिँ के त मुख्य कुरा भन्दाखेरि सुदन गुरुङ भनेको त एउटा के हुनु नि, अब उनमाथि यति धेरै भनेपछि जसले चाहिँ एउटा उहाँबाट खतराको एउटा घन्टी जसमा चाहिँ राति निन्द्रा हराएको थियो जसको होइन, अब यहाँ चाहिँ दुनियाँ यो नाम यो नभनौँ होइन, धेरैको चाहिँ निन्द्रा हराएको भ्रष्टाचारीहरूको सुदन गुरुङ त हिम्मतिलो छ, आएर न्याकिहाल्छ, आएर समातिहाल्छ, बर्बाद गर्छ यसले त खत्तम पार्छ, हामीलाई उठी बस्न खान दिँदैन, यहाँबाट लखेटी छोड्छ, मारी छोड्छ भनेर जो डराउँथे उनीहरू चाहिँ उसको चाहिँ व्यक्तिको रूपमा पछाडि लागे। अब उनीहरू लागेपछि अब उनीहरूले कसलाई के भने चिने जानेका नेपाल भनेको हेर्नु, एउटा ढुङ्गो हान्यो भने पनि कोही न कोही नाता साइनो पर्ने नै हुन्छ होइन, होइन पर्नेलाई लागिरहेको हुन्छ, पछि खोज खबर गर्दै गयो भने त्यस्ता भएको देशमा अब यहाँ चाहिँ अब को कता सेटिङले चाहिँ उनीहरूको काम गर्यो, ऊ कहाँ जान्छ, के खान्छ, कति बजी उठ्छ, कति बजी सुत्छ, सबै उहाँमाथि निगरानी राख्न थाले होइन। त्यसले चाहिँ के गर्यो भने पछि त्यसैलाई चाहिँ अब मिडिया पनि कतिपय मिडियाहरू चाहिँ गल्ती कहाँ भेटिन्छ र यसलाई चाहिँ गरिहाल्ने भनेर दाउमा हुन्छ नि हेर्नु, मिडियाको पनि आफ्नो होला धर्म आफ्नो आफ्नो भने जस्तै होइन।
हो
अब त्यो किसिमले चाहिँ नि अब त्यो गर्दाखेरि उसका चाहिँ कतिपय कुराहरू चाहिँ अब कोहीसँग आयो, त्यो आएपछि चाहिँ अब छरपष्ट त्यही कुरोलाई चाहिँ स्थान दिएको हो। नभएदेखि विशेष गरी यो अलिकति यो भनेको विषयवस्तुभन्दा बाहिर यो फुर्सदमा गर्ने कुराकानी हुन्छ नि, यो फुर्सदमा गरिने कुराकानी, टाइम पास, रमाइलो भन्दा अरू केही पनि हो जस्तो मलाई चाहिँ लाग्दैन।
हो। भनेपछि नेपालमा गोजीमा 2 रुपियाँ हुनेले सहकारी खोल्नुभन्दा पनि गोजीमा 2 रुपियाँ भएपछि राजनीति गर्न थाले, राजनीतिलाई पेसा बनाए।
पेसा बनाए, राजनीतिमा चिने खुड्किला बनाए, माथि चढ्ने, अपराध गर्ने लुक्ने ठाउँ राजनीति होइन, अनि अर्कालाई डुबाउने लुक्ने ठाउँ राजनीति। राजनीति चाहिँ त्यसरी विकास भयो कि राजनीतिमा हुन त राजनीति शब्द आफैमा अब यसको अर्कै अर्थ छ, पछि भनौँला होइन।
ओहो।
राजनीति भन्ने यसलाई अब राजनीतिको अर्थ नै यही हो होइन। नीतिमा राजनीति सबैभन्दा घटिया राजनीति हो, के अरे शब्द हो यो होइन। नीतिमा सबैभन्दा घटिया शब्द नै राजनीति हो कि होइन। अब उसले आफ्नो शब्दले आफ्नो धर्म त निभाइहाल्छ हेर्नु होइन।
हो।
तर पनि यति हुँदा हुँदाखेरि अरू अरू चिजलाई चाहिँ यसले सिद्ध्यायो कि तपाईँ संस्कार सिद्ध्यायो, धर्म सिद्ध्यायो होइन, संस्कार सिद्ध्यायो, सबै कुराहरू चाहिँ अब यसले उद्योग सिद्ध्यायो, नसिद्ध्याएको हस्तक्षेप।
नगरेको ठाउँ कहाँ छ? सुशासन सिद्ध्यायो, सबै कुरो सिद्ध्यायो नि त, सबै कुरो त्यही सिद्ध्यायो। हामीले चाहिँ यो हामी चाहिँ लुट्यौँ राजनीतिबाट भनेर चाहिँ सबैले चाहिँ जागरुक बनेर विभिन्न खालको आन्दोलनहरू, असन्तुष्टिहरू पोख्ने हो नि त। न्याय दिने पनि राजनीति होइन, अब न्याय छिन्ने पनि राजनीति भनेपछि त अब राजनीतिमा गर्ने मान्छेको अथवा सेटिङको तजबिजले पाउने राजनीति न्यायलाई कसरी न्याय भन्ने फेरि होइन?
हो।
न्याय नै उनीहरूले किनिदिने, न्याय नै उनीहरूको पक्षमा, राजनीतिको पक्षमा होइन। वास्तवमा राजनीति र न्याय छुट्टै कुरा हो कि होइन?
हो।
अब हुनुपर्ने थियो छुट्टै भइदियो कि एउटै भइदियो। त्यसले गर्दाखेरि धमिलो राजनीतिले को चाहिँ पराकाष्ठले गर्दाखेरि अहिले यो व्यक्ति व्यक्ति बालेन के लाउँछन् होइन, अब रवि कहाँ छन्, उसले चाहिँ यो के अरे हाम्रो के अरे सुदम गुरुङ कहाँ हो, के गर्दैछ अहिले होइन, र कहाँ हराए होइन, पहिला पहिला त खुब कराउँथे, अहिले त हराए, अर्काले के लेखे के बोले त्यसमै हाम्रो समय बर्बाद भइरहेछ होइन।
सुदन गुरुङ, रवि लामिछाने, अर्काले के लेखे
फलाना अब यो अब कृषि अब मकै रोप्ने बेला अब मकै कतिखेर छर्ने पनि बिर्सिसक्यो हेर्नु होइन।
बिर्सिए।
अब भटमासमा चाहिँ नि भटमास कस्तो ठाउँमा रोप्दाखेरि फल्छ पनि बिर्सिसके होइन। अब कुलो कहाँ कहाँको बिग्रिएको छ त्यो पनि मतलब छैन। बाटोघाटो ऊ तपाईँको हिजो सिमाना विवाद परेर दुई झडप हुँदाखेरि के पश्चिमतिर कहाँ भन्नु त्यो
हो, त्यो कुरा हामीलाई थाहा छैन। हामी चाहिँ यति बेला सामाजिक सञ्जालमा विवादित व्यक्तिहरूले के बोले के लेखे भन्ने कुरामा बेसी केन्द्रित छौँ।
हजुर बेसी केन्द्रित हुनुहुन्छ होइन। भनेपछि उनीहरू अब उनीहरू त्यहाँ झडप भइरहेको छ बिचरा, त्यहीँका पीडितले चाहिँ हामी उपचार नपाएर घाइते भएर लडेर बसिरहेछौँ, एउटा मोबाइलको सम्पर्क गर्ने टावर त्यस्ता भूमि पनि रहेछ नि त नेपालमा।
हो।
सबैको मिडियाहरूको सबैको आवाज त्यहाँ एकत्रित भएर यहाँ चाहिँ यो गर भनेर मिडियाले पनि किन भन्न सक्दैन कि यो गर, र सरकार भने सरकारलाई पनि दबाब दिनु पऱ्यो, कृषकहरूलाई के के समस्या छ त्यो पनि मल पाएका छैनन् कि के छैनन् त्यो पनि उजागर गर्नु पऱ्यो, त्यो पनि सरकारमा पुर्याउनु पऱ्यो। प्रतिपक्षी नै त हो नि मिडिया भनेको नि होइन होइन।
ओ हो,
भनेपछि अब सरकारको वाइ वाइ गरिदिएर बालेन शाह जिन्दाबाद, बालेन शाह अब के भनेर त पाउने फल्ने त केही छैन हेर्नु होइन।
केही छैन।
भनेपछि अहिले यो व्यक्ति केन्द्रित व्यवहारहरू गतिविधिहरू चाहिँ बढी भएको छ हेर्नु होइन। अनि सरकारले पनि हाम्रा विपक्षमा बोल्ने चाहिँ यी शत्रु हुन् भन्ठान्ने होइन, अनि आफ्नो चाहिँ अब दुई चार आफूले पालेका आफ्नो चाहिँ पक्षमा काम गर्नेलाई चाहिँ वाहवाही गरिदिने, पुरस्कृत गरिदिने यो चलनले गर्दाखेरि र यसले चाहिँ निष्पक्षताहरू भन्ने कुरा अथवा न्याय पनि कमजोर हुँदै जाने अवस्थाहरू होइन, त्यसले गर्दाखेरि यस्तै गतिविधिहरूले सिर्जना हुँदै जाँदो रहेछ।
हो।
त्यो भएर मलाई चाहिँ यो सुदन गुरुङको विषय चाहिँ यो वास्तविक भन्दा नि रमाइलाका लागि फुर्सदमा गरिने गफहरू, चिया गफहरू गर्नलाई होइन, यस्तो रे नि है त्यो त यस्तो भन्ठाने त्यस्तो पो रहेछ भन्नको लागि सही होला होइन, तर वास्तविकता त्यो होइन, विकास त्यो होइन भन्ने कुरामा चाहिँ मलाई चाहिँ लाग्छ।
अब सदनमा जुन तपाईँले एउटा गहन विषय उठाउनुभयो, जनता पनि त्यस्तै, सरकार पनि त्यस्तै र प्रतिपक्ष र मिडिया पनि एकै ठाउँमा एउटै खाल्टामा गाड्दै गर्दा सीमामा भएको विवादमा कसैले आवाज उठाएन। त्यहाँ चोट लाग्दै गर्दाखेरि गएर बोकिदिने, सहारा लडेको मान्छेलाई हात दिएर सहारा दिने कोही भएन। बरु बालेन शाह र रवि लामिछाने के गरिरहेछन् भन्ने कुरामा चासो लिँदाखेरि तपाईँ जस्ता धर्मगुरुलाई यसमा चिन्ता चाहिँ लाग्छ।
चिन्ता लाग्छ नि। चिन्ता किन पनि लाग्छ भने उनीहरूले एउटा कस्तो भने अब बिचरा त्यहाँको वेशभूषा, त्यहाँको बोलीचाली पक्कै पनि अब पूर्वीय र पश्चिमीले मिल्दैन, कतिपय फरक छ होइन।
हो।
हामी एउटै देशका हौँ, एउटै नागरिकता, एउटै भाषा चल्छ, तर पनि कतिपय कुराहरू मिल्दैन। तर पनि एउटा कुरो, एउटा कतिपय राष्ट्रवादी कुरा गर्नुभयो यहाँले होइन, हामी पनि एउटा अध्यात्ममा छौँ, धर्ममा छौँ होइन, कतिपय कुराहरू हामी पनि अब उसको लागि पनि घुमिरहेको हुन्छौँ है। त्यसले गर्दा पनि तपाईँको यो गइदिए हुन्थ्यो अथवा त्यहाँ पनि विकास हुनुपर्छ, त्यहाँ पनि त्यहाँका जनताले पनि चाहिँ एउटा राहत पाउनुपर्छ। किन त्यहाँका जनताले चाहिँ पीडितै भएर मर्ने हो त, उनीहरूले चाहिँ उपचार नपाउने त? किनभने अब भिआइपीलाई दिने सुविधा उनीहरूले नपाउने त, दुर्घटना त घटिसक्यो त्यहाँको। इभन त्यहीँको चाहिँ नि के अरे यो जनप्रतिनिधिले शुद्ध चाहिँ घाइते भएर बसिरहेको अवस्था छ होइन।
हो।
भनेपछि जनप्रतिनिधिले अर्को पार्टीको भएको भएर चाहिँ उसले चाहिँ त्यहाँ पीडा सहेर उपचार नपाउने हो त भने त्यो खालको अवस्था चाहिँ अहिलेको सरकारले नि गर्नु हुँदैन। त्यहाँ गएर तत्काल चाँडोभन्दा चाँडो त्यहाँको चाहिँ सम्बोधन गर्नुपर्छ, गरे हुन्थ्यो जस्तो लाग्छ हामीलाई।
तपाईँ एउटा अङ्क ज्योतिष भएको हिसाबले अब ठ्याक्कै देशमा विकास र जुन खालको अहिले पनि नेपालको विभिन्न भागहरूमा तपाईँले भन्नुभयो, साँच्चै भन्नुपर्दाखेरि साधारण एउटा किप्याड फोनको समेत त्यहाँ व्यवस्था भए पनि टावरले काम नगर्ने अवस्था छ।
हजुर
त्यहाँ पुग्न चाहिँ कति समय लाग्ला? त्यस्तो अरू केही देख्नुहुन्छ, केही हेर्नुहुन्छ?
होइन, एउटा कस्तो भने अब यो वर्ष नम्बर 4 भनेको सञ्जालको नम्बर हेर्नु है। म यो ज्योतिषीय अङ्क ज्योतिषीय हिसाबले म अहिले भन्दैछु, 2026 भनेको कति हो? 1 हो।
होइन, 1 भनेको सूर्यको नम्बर हो, 4 नम्बर भनेको राहुको नम्बर हो र सञ्जालको नम्बर हो। अब ठ्याक्कै 3 वर्ष पछाडि तपाईँले भनेको जस्तो ठाउँ ठाउँमा टावरहरू पुग्ने र यो भनौँ न सूचना प्रविधिको अत्याधिक विकास हुनको लागि अब धेरै समय नै लाग्दैन। अब यो वर्षलाई मान्नुहुन्छ भने 4 वर्षमा पर्खिनु पर्यो हामीले होइन, नत्र भने चाहिँ यो वर्षलाई नमान्नुहुन्न भने 27देखि गर्नुहुन्छ भने 27, 28, 29 भनेको 2030 इस्वीसम्म, 2030सम्ममा नेपालमा अधिकतम भनौँ, अधिकतम नभए भने सबै ठाउँमा यो सूचना प्रविधिको र यो डाटाहरूको चाहिँ पुगिसक्छ। यो कुरा चाहिँ म विश्वास
ठिक छ, तपाईँले हेर्नुभएको भविष्यवाणी सम्भवतः भोलिका जनताले मूल्याङ्कन गर्ला र तपाईँले भन्नुभएको जस्तै 3 वर्षभित्र नेपालका सबै ठाउँमा सबै पूर्वाधारहरू पुगोस् र साँच्चीकै सरकार छ भन्ने जनताले अनुभूति गर्ने पाउन्।
एकदमै अनुभूति गरौँ। हजुर
समय समाजको लागि धन्यवाद। र अन्त्यमा छौँ र अन्त्यमा जाँदा जाँदै गुरु तपाईँले दिने सेवाबारे अलिकति जानकारी गराइदिनुहोस्, त्यसपछि बिदा हौँ।
हजुर, मैले दिने सेवा चाहिँ यो अङ्क ज्योतिषी हिसाबले मैले आकलन भविष्यहरू हेर्ने होइन, अनि त्यसपछि चिना टिपनहरू बनाउने, चिना टिपनहरू हेर्ने गर्छु मैले। अनि अब विभिन्न अब हिलिङहरू, विभिन्न अब रोगबाट, मानसिक रोगबाट कतिपय पीडित भएर आउनुहुन्छ होइन, कोही कामदै पनि आउनुहुन्छ होइन, अब कतिपय चाहिँ अब तन्त्रको अब साधनाहरूलाई पनि लिएर आउनुहुन्छ। जस्तो आज पनि हाम्रो शुक्रबार पनि आज होइन, आज पनि अब साधना हाम्रो इच्छापूर्ति साधना गरिरहनु भएको छ कतिपयले होइन, उहाँहरूको पनि हवन गराइदिन्छु बेलुका होइन, यस्ता खालको साधनाहरू पनि मैले गराउँछु।
ओहो, ए
अनि यसमा अब कुबेर साधना, लक्ष्मी साधना, अब धेरै साधनाहरू हुन्छ यसमा होइन। अब के बार कुन समयमा कहिले गर्ने यो कुराहरू पनि गराउँछु। र अर्को विशेष गरी मसँग सबैभन्दा बढी गर्ने भनेको चाहिँ अङ्क ज्योतिष र वास्तु नै हो मसँग गर्ने भनेको। र
त्यो सम्बन्धित व्यक्तिलाई आवश्यक परे हजुरको फोन नम्बर,
यदि यहाँहरू इच्छुक हुनुहुन्छ, सम्पर्क गर्न चाहनुहुन्छ भने चाहिँ मेरो मोबाइल नम्बर 9841339246 हो। यसमा वाट्सएप मार्फत पनि जोडिन सक्नुहुन्छ, भाइबर मार्फत पनि जोडिन सक्नुहुन्छ।
त्यो मैले कुरा काट्दा काट्दै हजुरले के जोड्नु खोज्नु भएको थियो?
होइन, मैले भन्न खोजेको जस्तो विशेष गरी म चाहिँ अध्यात्ममा अलिकति बढी भएको हुनाले आध्यात्मिक पाटोमै म बढी हुन्छ र मलाई अलिकति काम गर्नलाई मलाई सहज हुने र मलाई खुसी लाग्ने चाहिँ यो अङ्क ज्योतिषीय हिसाबले मैले जो फेङसुई भन्छ होइन, यस फेङसुईबाट नै मैले हेर्दाखेरि मलाई चाहिँ काहीँ न काहीँ मलाई चित्त बुझ्छ। अब जस्तो मोटिभेसन भन्छ नि, विशेष गरी मसँग बुढाबुढी भन्दा पनि यङ जेनेरेसनहरूले चाहिँ बढी खोजिरहनु भएको हुन्छ मलाई होइन, किनभने उहाँहरूलाई चाहिँ मैले यो वस्तुगत हिसाबले चाहिँ उहाँहरूलाई तथागत हिसाबले चाहिँ उहाँहरूलाई भन्दाखेरि उहाँहरू खुसी पनि हुन्छ, उहाँहरू चित्त पनि बुझाउनुहुन्छ कि उहाँहरूले
ठिक छ, तपाईँहरू जस्ता गुरुहरूको समाजमा आवश्यक छ र विशेष गरी तपाईँहरूको कर्मको फल त भोलि जनताले मूल्याङ्कन पक्कै गर्नेछन्।
मूल्याङ्कन गर्नुहुन्छ एकदम।
समय समाजका लागि गुरु धन्यवाद।
हस्, नमस्कार, नमस्कार।